देखिरहेछ है।
हजुर सर।
सो ल हामी यो बटनको कुरा गरिरहेको छौँ है। सबै त बनिसकेको हो, यो बटन भन्ने मात्रै बनाएको छैन हैन, बटनको कम्प्लिट भएको छैन। यसमा नि हेऱ्यो भने हरेक पेजमा के छ, बटनहरू सेमै छ। धेरै जसो बटनहरू यी वाचवाला, यो वाला, एक्सप्लोरवाला सबमा सेम रहेछ है। सो यसको लागि हामीले चाहिँ के गर्छौँ, हरेकको लागि बनाउँदैन, फरक फरक बनाउँदैनौँ है। हामीले के गर्छौँ, हरेक पेजमा छ क्या, त्यसको लागि बनायो भने रिपिट रिपिट हुन्छ। सो यस्तो काममा हामी के गरिदिन्छौँ, जहाँ रिपिट जुन बढी रिपिट भइरहेछ त्यसलाई चाहिँ एज अ कम्पोनेन्ट बनाएर कल गरिदिन्छौँ, हरेकमा युज हुने गरी बनाइदिन्छौँ है। सो यसको हामी बनाऊँ, यसको कम्पोनेन्ट बनाउँछ। अब कम्पोनेन्ट कसरी बनाउने त्यो हेरौँ। हुन त कन्सेप्टहरू अलरेडी हामीले हेरिसकेका छौँ, यहाँ कन्सेप्टहरू अलरेडी हेरिसकेका छ धेरै। यहाँ गएर कम्पोनेन्टमा जाने र यहाँ कमन भन्ने छ, कमनमा चाहिँ यहाँ आएको छ, कमनमा एउटा बटन भन्ने छ। सो बटन भन्ने नि कमन हुन्छ, जुन चाहिँ हरेक पेजमा युज हुन्छ, त्यही भएर यसलाई चाहिँ यसरी BUTTON button, button dot के गरिदिने, JSX बनाइदिने, रेप्सी क्रिएटर बटन बनाइदिने है। ल अब बटन यतिकै बनाउने होइन, यसलाई चाहिँ पहिला हटाइदिइहाल्ने। बटन भन्ने अब यहाँ हाम्रो यो ट्याग लेख्नु पऱ्यो है। बटन भनेको बटन ट्यागै हुन्छ, यसलाई हटाइदिने, केही चाहिँदैन। बटन भन्ने बनाएको छ, अब केही टेक्स्टले लाग्छ नर्मल। ल अनि यो बटनलाई हामी के गर्छौँ, जहाँ चाहिन्छ त्यहाँ कल गरेको हुन्छ। यहाँ मानौ अहिले कुन सेक्सनमा यहाँ बटन राखेको छ। सो यसरी कल गर्ने होइन। अब यो बटन जुन छ, पहिला एउटा कुरा भनिदिन्छु, यो कम्पोनेन्टलाई कल गर्ने दुईवटा तरिका छ हामीसँग। दुईवटा तरिका मेनली युज भएको हुन्छ। एउटा भनेको कम्पोनेन्ट छ भने यसलाई हामीले सिकिसकेका छौँ, यसरी कल गर्ने, यसरी कल गर्ने। डाटा पठाउनु छ भने अब यसलाई चाहिँ हामीले कसरी पठाउँछौँ, यसरी डाटा टाइटल टेक्स्टहरू पठाउनु छ भने यसरी हामीले पठाइदिन्छौँ होइन, क्लिक भन्ने यसरी केही पठाउनु छ भने यसरी हामीले डाटा पठाउन सक्छौँ। यो भन्ने एउटा तरिका भयो कम्पोनेन्टलाई कल गर्ने है, जुन चाहिँ हामीले अलरेडी युज गरिसकेका छौँ। यो कम्पोनेन्ट हो, बटन भने कम्पोनेन्ट हो, त्यही भएर कल गरेँ है मैले। अर्को भनेको यही कम्पोनेन्ट छ भने यसलाई कल गर्ने तरिका अर्को नै हुन्छ, यसरी बटन अनि यसरी नै कल गर्न मिल्छ, ओपनिङ एन्ड क्लोजिङ ब्राकेट जस्तो के, बुझिरहेछ, यसरी नै कल गर्न मिल्छ। अब यसरी कल गर्दाखेरि बेनिफिट के हुन्छ कम्पोनेन्टलाई है, कम्पोनेन्टको कुरा गरिरहेको छु, बटनको होइन, यो सबै कम्पोनेन्टमा लागु हुन्छ, यस बटनमा मात्रै होइन, अर्को कम्पोनेन्ट बनायो भने त्यसमा नि लागु भएको हुन्छ, बुझ्ने थिएँ। सो अब मैले यसरी बटन लेखेर बनाएँ, यसरी कल गरेँ भने नि यहाँ मैले केही टेक्स्ट लेखेँ, H1 लेखेँ, जे लेखेँ के, जुनसुकै टेक्स्टहरू लेखेँ, यहाँ चाहिँ H1 जुनसुकै ट्यागहरू दिएँ, मतलब छैन। के हुन्छ अब यो सबै डाटा पास गरेँ, मैले यहाँ गएर हेलो लेखेँ, अर्कोमा गएर पी ट्यागमा गएर यसरी, किन नआएको पी ट्याग, यहाँबाट डाइरेक्ट हान्नु, पी ट्यागमा हाई लेखेँ, यसरी यो कोडलाई यहाँ गएर राखिदिन्छु, यसरी राखेँ है। यहाँ हेर्ने, यहाँ ध्यान दिएर हेर्नु होला, यहाँ के गरेको मैले भन्दाखेरि कम्पोनेन्टलाई कल गरेको छु अर्को तरिकाले। कम्पोनेन्टले पहिला गर्ने तरिका भनेको यो हो, यसरी कल गर्थ्यौँ। अर्को तरिका भनेको यसरी button opening and closing bracket र जस्तो कल गर्ने, अनि यो भित्र हामीले टेक्स्ट लेख्छौँ, यसमा प्रोप्सहरू पास गर्दैनौँ, के गरिदिन्छौँ यसरी टेक्स्ट लेखिदिन्छौँ, यही भित्र लेखिदिन्छौँ टेक्स्ट, बुझिरहेछ है। यसरी नि टेक्स्ट लेख्न सक्छौँ। अनि यसरी जुन टेक्स्ट लेखेको हुन्छ नि, हामीले यो त कम्पोनेन्टलाई कल गरिरहेछ, कम्पोनेन्टको भित्र गएर यसलाई राखिदिरहेछ। सो यो कम्पोनेन्ट जहाँ छ त्यहाँ चाहिँ यो डाटा पास हुन्छ, यो भित्र जे लेखेको छ नि त्यो डाटा कहाँ पास हुन्छ, यहाँ आउँछ। अनि यहाँ आउने भनेको कस्तो फर्ममा आउँछ, चिल्ड्रेनको फर्ममा आउँछ। यहाँ चिल्ड्रेन प्रोप्स थ्रु नै पास हुन्छ त्यहाँ, अनि जाने भनेको के हुन्छ, चिल्ड्रेनमा जान्छ। यो पुरै भित्रको कन्टेन्ट के यो चिल्ड्रेनमा जान्छ। अब चिल्ड्रेनलाई हामी लगेर यहाँ राखिदियो भने यसरी। अब कर्ली ब्राकेट त्यो त भेरिएबल यसरी। अब यसरी चिल्ड्रेनलाई कल गरिदियो भने के हुन्छ, यो दुइटै पहिला कहाँ जान्छ, चिल्ड्रेनमा यसरी गएको हुन्छ। चिल्ड्रेन भन्ने जुन बनाएको छ, सो चिल्ड्रेन इक्वल टु, फेरि भनिदिइरहेको छु अलिक मजाले बुझ्ने, यसरी दुइटै ट्याग इक्वल टु यसरी बसेको हुन्छ, यसमा आएको हुन्छ अब्जेक्ट जस्तो। अब त्यसलाई चाहिँ हामीले यहाँ कल गरिदियो भने के आउँछ, यहाँनिर त्यही दुइटा यहाँ आउने भयो। सो दुइटै के आउँछ यहाँ, H1 होइन, H1 र पी ट्याग यहाँ आउने भयो कि भएन होइन, यसरी पास भइदिएको हुन्छ है। यसरी बुझ्ने, हामी यसरी कल गऱ्यो भने टेक्स्टहरू H1 ट्यागहरू जे नै लेख्न मिल्छ क्या, अनि सबै यहाँ पास हुने भनेको के को फर्ममा रहेछ, चिल्ड्रेनको फर्ममा रहेछ। यसरी बुझ्ने, यसरी कल गर्छ हामीले, यसरी नै कम्पोनेन्टलाई बनाउन सक्छौँ। ठिक छ, बुझ्यो? बुझिरहेछ यति?
हजुर सर।
ल अब यति बुझेपछि अब हामी कोड लेख्छौँ त्यही अनुसार।
हजुर।
ल यो हटाइदिन्छु म, यसलाई नि हटाइदिन्छु, यो धेरै युजफुल हुन्छ। अब चिल्ड्रेन मात्र राख्छु, अघि भनिसकेँ मैले। अब यो बटनलाई के गर्छु म, यहाँ गएर यो हिरोमा जहाँ चाहिन्छ त्यहाँ, यो हिरोमा चाहिन्छ, सो हिरोमा त्यसरी नै कल गर्छौँ। यहाँ गएर यो बटनलाई हटाइदिन्छौँ, केही फरक पर्दैन, सबलाई हटाइदिने। अनि एक्सप्लोर मेन्यु छ, त्यो बटनलाई यसरी नै कल गरिदिने यसरी। अब यो टेक्स्ट छ, त्यसलाई यो भित्र पास गरिदिनु, के आउँछ आउटपुट? अब हेर्नु, त्यो टेक्स्ट आउनुपर्छ। अझै धेरै कुराहरू छ, पहिला बेसिक यति बुझौँ। हामीले यो गर्ने बित्तिकै यहाँ गएर हेऱ्यो भने इम्पोर्ट नै गर्नुपर्छ, इम्पोर्ट गरेको छ नि, त्यही भएर वाइट स्क्रिन आएको छ। सो यसलाई इम्पोर्ट गरिदिनु, कम्पोनेन्ट इम्पोर्ट भयो। अनि यहाँ गएर हेऱ्यो भने बटन आयो है। सिएसएस त फाल्टै भयो, सिएसएस अहिले आउँछ, तर यो बटन आइसक्यो नि हाम्रो है। कसरी पास भएको छ यो? हामीले बटनभित्र एक्सप्लोर फुड मेनु राख्ने बित्तिकै यो लगेर कहाँ दियो, चिल्ड्रेनलाई दियो, टेक्स्ट मात्रै। अनि त्यही चिल्ड्रेनलाई हामी यहाँ कल गर्ने बित्तिकै जुन टेक्स्ट त्यहाँ आएको छ त्यहाँ यहाँ राखिदियो। अब यहाँ राखेको के देखिन्छ, यहाँ देखिरहेछ, बुझिरहेछ। मैले यहाँ गएर अब हेर्नु, यसमा गएर कलर दिएर बिजी त्यही ग्रिनिसवाला दिन्छु म, यसरी दियो भने यो आयो। अब मैले चाहिँ यहाँ गएर अब हेर्नु है, मैले यहाँ के लेखेको छु, एक्सप्लोर फुड मेनु, एउटामा एक्सप्लोर फुड मेनु छ। अब म यहाँ भित्र चेन्ज गर्ने बित्तिकै त्यहाँ नि चेन्ज भइदिन्छ। मैले के दिन्छु, एक्सप्लोर स्टोरी भन्ने होला, मानव स्टोरी छ, एसटिआर स्टोरी। अब यहाँ के आउँछ, एक्सप्लोर स्टोरी आयो। हेऱ्यो, फरक फरक देख्यो, हरेक कम्पोनेन्टको लागि फरक आयो। यसमा चाहिँ एक्सप्लोर फुड मेनु आयो, यसमा चाहिँ एक्सप्लोर स्टोरी आयो। म फेरि अर्को बनाउँछु भने बिहार नेपाल लेखिदिन्छु भने के हुन्छ, एउटै कम्पोनेन्टलाई चाहिँ हेर्नु त, हामीले नेपाल लेखिदियो भने यहाँ के भनेर आउँछ, नेपाल भनेर आयो होइन। सो एउटै बटनलाई हामीले चाहिँ के गरेको छ, मल्टिपल टाइम युज गर्यो, सिएसएस सेम युज गरिदियो, एउटै सिएसएस युज भएको छ, टेक्स्टहरू फरक छ। भनेपछि यहाँ रियुजेबिलिटी बढेको बढेन, एकपल्ट बनायो मल्टिपल टाइम हामी युज गरिदियो है। अब यसरी गर्दाखेरि के हुन्छ, यसरी कल गऱ्यो भने अझै फिचरहरू धेरै एड गर्न मिल्छ कि, जस्तो चाहियो। कुनैमा चाहिँ यदि यस्तो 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 छ भने राख्न मिल्यो, कुनैमा छैन भने नराख्ने होइन। यो पुरै पेजकै लागि कमन बनाउन सकिन्छ कि यसलाई चाहिँ, बुझिरहेछ है। ल अब कमन बनाऊ, यसमा चाहिँ के के पठाउनु पर्ने होला, यसमा चाहिँ हामीले यो टेक्स्टहरू त टेन्सनै लिनु पर्दैन। अब हामी सबैलाई डाइनामिक बनाइदिन्छौँ। यसको विथ नि हामीले पठाउँछौँ, यति विथ चाहिन्छ, जहाँ जहाँ विथ फरक फरक छ त्यहाँ त्यहाँ फरक बनाइदिन्छौँ, जहाँ जहाँ हामीले हाइट फरक छ त्यहाँ फरक बनाइदिन्छौँ, जहाँ प्याडिङ चाहिन्छ त्यहाँ प्याडिङ बनाइदिन्छौँ, जहाँ राउन्डेड छ त्यहाँ राउन्डेड बनाइदिन्छौँ। सो यसरी के गर्छौँ, सबै पुरै डाइनामिकै बनाइदिन्छौँ ताकि हामीले कस्टम युज गर्न मिलोस् कि एकपल्ट युज गर्ने अनि त्यस एकपल्ट बनाउने अनि त्यसलाई चाहिँ युज गर्दै जाने। सो अझै म कस्टमाइज गरिदिन्छु यसमा। सो हामी यहाँबाट पठाउने भनेको अब मानौ यहाँ हामीले चाहिँ यहाँ विथ पठाउनु छ, पठाउनु मिल्छ यहाँ विथ भन्ने, विथ यो प्रोप्स हो, हामीले यसलाई पिक्सलमा पठाउन सक्छौँ। ल 120 पिक्सल राखिदिन्छौँ। यो अहिले एक्सप्लोर फुड मेनुको लागि म के गरिदिन्छु, 100 पिक्सल राखिदिन्छु विथ है। त्यस्तै म हाइट एचआइइजी के हुन्छ, एकैछिन यहाँबाटै जाउँ, यहीँ राखिदिन्छु म HIEGH हुन्छ होइन, के के HIEGHT यही होइन। सो हाइट पनि म बनाइदिन्छु, हाइट पठाउनु छ, हाइट पनि यसरी पठाइदिन्छु।
यो बनाएको होइन, म पठाइरहेको छु। मलाई 50 पिक्सल चाहिन्छ अहिले, 50 पिक्सल पठाइदिएँ। अब ब्याकग्राउन्ड कलर चाहिन्छ होला, सो म ब्याकग्राउन्ड के गर्न सक्छु, एक यसको लागि ब्याकग्राउन्ड कलर पठाउन सक्छु। मलाई कुन कलर चाहिन्छ त्यो पठाउन सक्छु। लाइक ग्रिन चाहिन्छ, ग्रिन पठाइदिन्छु म यहाँ, डबल ग्रिन होइन। अरू के चाहिन्छ हाम्रो, प्याडिङ चाहिन्छ। प्याडिङ त यो यसबाटै काउन्टर गरिदिन्छ, ह्यान्डल गरिदिन्छ। सो एउटा राउन्डेडवाला, कुनैमा राउन्डेड बढी चाहिन्छ होला, कुनैमा राउन्डेड कम चाहिन्छ। सो रेडियस पठाइदिन्छु म, रेडियस नाम दिन्छु, रेडियस पठाइदिन्छु। अब पिक्सलमै पठाइदिन्छु, अनि के गरिदिन्छु 100 पिक्सल पठाइदिन्छु ल अहिलेलाई। सो यति डाटा पठाइरहेको छु हामी। अब यो के गरिदिन्छु म, हरेकमा हरेक कम्पोनेन्टलाई कल गर्दाखेरि यति टेक्स्ट नि हामीले पठाइरहेको छ, एज अ चिल्ड्रेनमा जान्छ, यो सबै प्रोप्समा जान्छ है। यसरी मल्टिपल प्रोप्स हो यो, हामीले एउटा सिकिरहेको छौँ, यसमा मल्टिपल जति नै पठाउनु मिल्छ। विथ, हाइट, ब्याकग्राउन्ड कलर, यो सबै के भयो हाम्रो, यो चाहिँ प्रोपर्टीभित्र जान्छ। यहाँ प्रोपर्टी भनेको त्यहाँ प्रोप्स थ्रु जान्छ। सो अब यिनीहरूलाई निकाल्नु छ भने के गरिदिनु होला, यहाँ गएर सबलाई कोमा दिने, यसरी कोमा दिने, विथ कोमा दिने, विथ आयो। त्यसपछि हाइट उताबाट लिनु छ भने हाइट लिइदिने, हाइट लिइदिने। यसरी रियुजेबल कम्पोनेन्ट बनाइन्छ। रियुजेबल कम्पोनेन्टको लागि बनाइरहेछौँ। यदि रियुजेबल बनाउनु छ भने ड्याङ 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 गरेर लेख्दा हुन्छ, केही फरक पर्दैन। रियुजेबिलिटीमा यस्तो सबै गर्नुपर्ने हुन्छ हामीले। यो बनायो, रेडियस म बनाउन चाहन्छु भने रेडियस हालिदिन्छु, रेडियस नि हालिदिउँ है। सो यो सबै कहाँबाट आउने भयो, उताबाट आउने भयो है। यसलाई हटाइदिन्छु। अब कलरको लागि के गरिन्छ भन्दाखेरि कलर जुन हाल्नु छ भने नि यहीँ अब्जेक्ट बनाएको हुन्छ, जुन जुन कलर चाहिन्छ कन्स्ट कलर्स भन्ने यहाँ के गरिदिन्छ हामीले अब्जेक्ट बनाइदिन्छौँ। अब्जेक्ट यसरी ग्रिन चाहिन्छ, ग्रिनको कलर कुन छ कुन युज गर्ने त्यो राखिदिने, यहाँ ग्रिनमा कुन कलर युज गर्ने त्यो राखिदिने होइन। अब रेड चाहिन्छ होला, रेडको पहिले यहाँ राखिदिन्छौँ कि हामीले, यहाँबाट हामीले रेड चाहिन्छ, रेडको कुन राख्ने, रेड यहाँबाट राख्ने, सेलेक्ट गरेर राखिदिने। त्यस्तै अरूको येलो चाहिन्छ, अब जुन जुन कलर चाहिन्छ त्यसको नाम पहिले यहाँ राखिदिन्छ हामीले है। अनि उताबाट नि हामीले पठाउने भने के हुन्छ, यही कलरको नाम पठाउने, ग्रिन रेड पठाउनु पर्यो। अनि यहाँ गएर अब यो त हाम्रो डाटा उताबाट पठाएको हो तर एप्लाई भएको छैन। एप्लाई कहाँबाट हुन्छ, एप्लाई हामीले गर्ने भनेको यहाँ हुन्छ। यो बटनमा जुन सिएसएस एप्लाई गर्छौँ त्यो चाहिँ एप्लाई हुन्छ, बाँकी एप्लाई हुँदैन है। सो ल अब यसलाई के गर्नु पर्यो, कस्टम राख्नु पर्यो, उताबाट जे पठाउँछ त्यही राख्नु पर्यो। सो अब के गर्ने, कसरी राख्ने त्यतातिर जाउँ है। अब सो हामीले कस्टम सिएसएस राख्नु छ। सो त्यही भएर यहाँ के गर्छ हामीले ब्याकटिक दिनु पर्यो, भेरिएबल पास गर्नु छ। अब टेलविन्ड सिएसएसले नि भेरिएबल अचिभ गर्छ, यसरी ब्याकटिक लेख्ने अनि यसलाई के गरिदिने, कर्ली ब्राकेटभित्र हालिदिने, कर्ली ब्राकेटभित्र हालिदिने। अब ब्याकग्राउन्ड कुन कलर उताबाट पठाउँछ त्यही कलर यहाँ हाल्नु पर्यो। सो ब्याकग्राउन्ड कलर त हामीले यहाँ दिइरहेको छ नि त होइन। सो ग्रिनवाला युज गर्नु छ, कुन युज गर्नु छ यहाँ दिनु पर्यो हामीले। सो यहाँ गएर बिजी हामीले यहाँ राख्दैनौँ, यसरी ब्राकेट लिन्छौँ अनि यहाँ के पास गरिदिन्छौँ, डलरको साइन, कर्ली ब्राकेट, र यो कलर्समध्ये कुन कलर सेलेक्ट गर्ने हामीले पहिले पढाएको थियौँ, हामीले चाहिँ यसरी नै पास गर्न सक्छौँ। यो भनेको के आउँछ, यो भनेको ओब्जेक्टलाई एक्सेस गर्ने तरिका बिग ब्राकेटवाला, यो पढाएको थियो हामीले उता जाभास्क्रिप्टमा है। सो यो भनेको अब्जेक्ट भयो, यो भनेको बिग ब्राकेट, अनि यो भनेको की आउँछ, की यताबाट आउँछ, की भनेको यो ग्रिन रेड के छ उताबाट पठाएको त्यो डाटा आउने भयो, ठिक छ। अब यो चाहिँ ब्याकग्राउन्ड कलरको लागि भयो। अब अर्को हाल्नु छ मलाई हाइट हाल्नु छ। सो हाइट हाल्नु छ भने यहाँ अब एच लेख्छौँ हामीले, अनि त्यसमा नि के गर्नु छ, कस्टम राख्नु छ, हाइट उताबाट जे आउँछ त्यही हाल्नु छ। सो यसलाई एक्सेस गरौँ। अब यसलाई नि एक्सेस गर्नको लागि के गर्नु पऱ्यो, डलरको साइन, कर्ली ब्राकेट, यताबाट जति पिक्सल दिन्छ त्यो पिक्सल यहाँ ल्याएर राखिदिने यसरी। त्यस्तै अब विथ आउँछ, डब्लु लेख्छौँ हामीले यसमा, यसरी बिग ब्राकेट दिने, डलरको साइन दिने, कर्ली ब्राकेट दिने, यो विथलाई गरेर राखिदिने। सबै डाइनामिक हो यो, उताबाट जति पठाउँछ त्यति नै एप्लाई हुन्छ। अर्को कुन बाँकी बस्यो, रेडियस बाँकी हो। अब रेडियसको लागि हामी के राख्छौँ, यहाँ राउन्डेड राख्छौँ। सो यसरी राउन्डेडवाला हाल्छौँ नि। सो राउन्डेड यहाँ नहालेर हामी यहाँ नि पठाउँछौँ। अब यसलाई नै के गर्छौँ, भेरिएबल एज अ भेरिएबल बनाइदिन्छौँ यहाँ।
यसरी बनायौँ। यसरी यसलाई हटाउँ ल। सो यसरी के बन्यो, हाम्रो एउटा कम्पोनेन्ट बनेर आयो। अब उताबाट जे जे राख पठाउँछौँ त्यो सबै यहाँ आउँछ है। सो अब मानौ ग्रिनवाला छ भने ग्रिनको मैले ह्यास कोड या के राख्नु छ त्यो राखिदिने हो। रेड बनाउनु छ भने रेडको लागि जुन छ त्यो चाहिँ यहाँ राखिदिने हो है। ग्रिन अब येलोको बनाउनु छ भने येलोको यहाँ राखिदिने हो। सो अब म जान्छु यहाँ ग्रिनवाला कुन चाहिँ कलर रहेछ त्यो चाहिँ ल्याउँछु। अब यो कुन कलर रहेछ यसमा जाउँ, यहाँ गएर यो कपी गर्ने अनि यहाँ गएर यो ग्रिनवाला छ नि त होइन, ग्रिन टाइपको छ, सो यसलाई यहाँ राखिदिने अनि यो के आइदिन्छ, कोटेसनभित्र आइदिन्छ यसरी। अब कतै यहाँ चाहिँ हाम्रो युज गर्नुपर्ने बटन कुन छ, खासै कलरवाला त छँदै छैन, कुनैमा व्हाइट होला होइन। यो कुन कलर रहेछ, यो छ रहेछ एउटा, यो त अरेन्ज टाइपको रहेछ होइन। सो यो कलर लेखिदिने, पहिल्यै लेखिदिने, यो ह्यास कोड लेखिदिने। अनि यो कुन कलर रहेछ यो खासमा, पहिला यो कलरलाई लगेर म यहाँ राख्छु, यसमा राखिदिने। अनि यो कुन कलर रहेछ, यो कुन कलर भन्छौँ हामीले, अरेन्ज हो यो प्राइम।
हजुर, अलि डार्क ओरेन्ज जस्तो।
सो यसको नाम अरेन्ज राखिदिनु ल, अरेन्ज राखिदिनु ल, भइहाल्यो। अर्को कुन कुन कस्तो बटन रहेछ यसमा चाहिँ, जस्तो जस्तो बटन चाहिन्छ त्यसको कलरको नाम पहिले दिइदिने। हाम्रो जति बटन छ खास गरी त्यही रहेछ है, त्यो दुईवटा रहेछ, अरू रहेछ यति नै रहेछ मात्र। अब अर्को चाहिएको भए त्यो नि राख्थ्यौँ है, तर यतिमै काम चल्दै रहेछ। सो अरू पर्दैन हामीले चाहिँ येलो सेलो छैन, हामीले अर्को कुनै रेडिसवाला म लिइरहेको छु त्यही पनि है। कलर पिकरबाट म सेलेक्ट गर्छु। अब कलर पिकर एउटा रेड आफ्नै मनले राखिरहेको छु म, यस्तो नि हुनसक्छ भने रेडिसवाला यो मलाई चाहिन्छ, कुनै बेला म यसलाई युज गर्न सक्छु, त्यही भएर यो ह्यास कोड म गएर राखिदिन्छु यहाँ अनि यसलाई नाम दिन्छु रेड है। यसरी मैले के गरेँ, पहिले कलर बनाएर राखिदिएको छ। अब उताबाट जुन कलर आउँछ त्यहाँबाट यहाँबाट पिक गरिदिन्छ। अब हामीले उताबाट पठाउने मिल्ने भनेको यही तिनवटा कलर पठाउने, अरू पठाए पनि हुँदैन है। सो यतिमध्ये कुनै पठाउने, एउटा व्हाइट कुनै राखिदिउँ, व्हाइट नै चाहिन्छ होला, व्हाइट कुनै बेला चाहिन्छ भने व्हाइटलाई नै राखिदिउँला होइन। सो व्हाइटवाला कहाँ हुन्छ, यस्तो व्हाइट यही होला होइन, व्हाइटिस टाइपको डार्किस व्हाइटिस ल्याइदिउँला यही। हुन त आफैले क्रिएट गर्न सकिन्छ, हामीलाई ह्यास कोड नै थाहा छ। सो एउटा उपाय यो नै हो, यसको नि ह्यास कोड ल्याइदिउँ ल। ल अब मैले यहाँ चाहिँ के राखेको छु, विथ यति दिएको छ, हाइट यति दिएको छ, ब्याकग्राउन्ड कलर यता जुन छ त्यही हालेको छ। ब्याकग्राउन्ड मैले चाहिँ ग्रिन हालिदिएको थिएँ होइन, सो त्यहाँ चाहिने भनेको यो ग्रिनवाला रहेछ, ल ग्रिन ठिक छ, ग्रिन हालिदिएको छ। यहाँ चाहिँ हामीले रेडियस हालिदिएको छ। सो यहाँ आएर हेरौँ त कस्तो बन्दो रहेछ। अब यस्तो बनेर आएको छ, तर एप्लाई भएको छैन, यो एप्लाई भएन। यसको हाइट हामीले चाहिँ चाहिएको जति पाइएन। यहाँ गएर हाइट अलि बढाउनु त, कुनै बढाएपछि थाहा हुन्छ। ल काम गर्दो रहेछ है, हेर ल गुड। यति भएपछि हाम्रो धेरै कुरा मिल्छ, यो भयो। अनि यो टेक्स्टहरू खास गरी हेर्नु है, जुन चाहिँ कमन हुन्छ त्यो चाहिँ डाइरेक्ट गएर राख्दा भइहाल्यो है। सो यहाँ चाहिँ टेक्स्टको कलर के गरिदिउँ, टेक्स्टलाई व्हाइट गरिदिने, खास गरी यही रहेछ। यसलाई नै बनाउनु मिल्छ है, प्याडिङ नै राखिदिने, प्याडिङ 2-3 पिक्सल त राखिदिने, धेरै नराख्ने, यति राखिदिने, बाँकी हाइटबाट मिलाइदिने है। टेक्स्ट सेन्टर राखिदिने, ताकि जहिले नि यो चाहिँ टेक्स्ट जहिले नि हामी सेन्टरमै राख्छौँ, यति कुरा मिलाइदिने है, ठिक छ। अब हाइट बढाउनु छ भने हाइट अब यहाँबाट हामीले म्यानेज गर्छौँ, कस्तो चाहिन्छ यहाँबाट पठाइदिन्छौँ। यतिले पुगेन, 140 गरिदिउँ, के भयो यहाँ, किन लिएन, अहिले लोडिङ भइरहेछ यसको नि। एकैछिन है, म यहाँ कन्सोल गरेर हेर्छु के भइरहेछ यहाँ, हामीले पठाएको सबै डाटा गइरहेछ कि छैन। कन्सोल गरौँ, विथलाई लिइदिन्छु, विथ हाइट ब्याकग्राउन्ड कलर, यहाँ चाहिँ रेडियस यो हालौँ, यहाँ जाउँ इन्सपेक्ट गरौँ, रिफ्रेस गरौँ, गइरहेछ 100 पिक्सल 200 पिक्सल ग्रिन गइरहेछ। सो यहाँ चाहिँ हामीले पठाएको यो हाइट 246 रहेछ, किन बढेन? एकैछिन यहाँ चाहिँ यसले लिएन क्या हो? एकैछिन यहाँ गएर हामीले 240 पिक्सल लिँदैन त, लिइरहेछ त, अनि किन लिएन त्यसलाई? के भनिरहेछ यसले? Can be written as, हाम्रो चाहिँ उता डाइनामिक डाटा चाहियो नि त, डाइनामिक त्यसले चाहिँ अचिभ किन गरेन त्यो हुनु पऱ्यो नि त। डलरको साइन मैले हाइट हालेपछि हाइट आउनु पऱ्यो नि त, आइरहेछ त फेरि कुनै बेला आउँछ कुनै बेला आउँदैन, के भइरहेछ भइरहेछ त्यो। यो किन भइरहेछ भन्दाखेरि मेरो ह्याङ भएको कारणले चाहिँ त्यो भएको रहेछ है। आउन त आइरहेछ त्यो, अलिक टाइम लिँदो रहेछ। फेरि आयो, के भयो फेरि भयो। विथलाई नि बढाउँ अलिकति, हेर्नु त विथ सपोर्ट गरिरहेको छ कि छैन, हुने कि छैन त के हो, एकैछिन के भइरहेछ यहाँ? मैले यसलाई कुन कलर छ अर्को कलर नि चेन्ज गरौँ, जान्छ कि जाँदैन। यदि यो गडबड गरिरहेछ भने हामीले पठाउने तरिका उसले सपोर्ट गरेको छैन भने बुझ्छौँ हामी। रेडमा चाहिँ फुल रेडी छैन रहेछ, अरेन्जवालामा हेरौँ त, सपोर्ट गरिरहेछ त, कलर सपोर्ट गरिरहेछ, हाइट किन सपोर्ट गरेन यसले? हाइटलाई चाहिँ यसले लिएन त, हाइटले ब्याकग्राउन्ड कलर मात्रै गइरहेछ त, हाइटलाई किन लिएको छैन? यहाँ छुटिरहेछ त। यसलाई पिक्सल चाहिन्छ, हामीले पिक्सलमै दिइरहेछ भने किन लिएन यसले? फेरि चेन्ज गऱ्यो भने लिँदो रहेछ है। 100 pixel 100 pixel 200 pixel 100 pixel रहेछ। यसो गरौँ, यहाँबाट लिएन भने हामी यहाँबाट स्टाइलबाट जान्छौँ, हाइटमा गएर एकैपल्ट यहीँबाट हालिदिन्छौँ। किन लन्ने एकैपल्ट लिनु परिहाल्यो नि। डलरको साइन युज गर्ने, यहाँ ब्याकटिक हाल्ने, यहाँ हाइटमा चाहिँ यो पास गरौँ त के हुँदो रहेछ अब। यहाँ यसलाई हटाउँ त, ल यसले सपोर्ट गरेको छैन भने गरौँ, यहाँ गएर अलिक मिलाउँ त। अब टेलविन्ड सिएसएसको कुनै बेला लिने कुनै बेला नलिने भनिरहेछ है। यो 100 गर्दाखेरि अब हेरौँ त, यसले मजा काम गरिरहेछ है। त्यही गरौँ, अब त्यसले सपोर्ट गरेन भने अब म्यानेज त गर्नु पऱ्यो। ल यसरी लिइरहेछ नि डाइरेक्ट, अब हार्ड कोड नै गरिदिन्छौँ हामी। त्यो चाहिँ आफ्नो टेलविन्ड सिएसएसबाट ऊ गरिरहेछौँ है, यो टेलविन्ड सिएसएसको होइन, यो चाहिँ हामीले इनलाइन सिएसएस लेखिरहेछौँ, प्योर सिएसएस हो यो। त्यस्तै अब विथ पनि सपोर्ट गरेन भन्ने यसलाई चाहिँ केही छैन, हामी विथलाई नै यसरी नै हालिदिन्छौँ। के भन्नु चाहिँ कोटेसन चाहियो रे, ल अनि यहाँ गएर विथ नै दिउँ, बढ्यो, गुड। ल यसको नि राउन्डेडको नि भएछ है, राउन्डेडको नि हामीले पठाएको छौँ, यहाँबाट राउन्डेड नि 100 पिक्सल पठाएको छ, यो नि सपोर्ट गरेन। सो यसमा के हुन्छ हाम्रो प्योरमा बोर्डर रेडियस हुन्छ। सो बोर्डर रेडियस हालौँ, यहाँ गएर बोर्डर रेडियस पनि कमन बनाइदिने, ब्याकटिक दिने, डलरको साइन दिने, उताबाट बोर्डर जति आउँछ रेडियस जति आउँछ त्यो हालिदिने, यहाँ हालौँ। अनि यहाँ गएर डलरको साइन युज गरिदिने भयो। अब ल गुड, यसलाई नि हटाइदिने, केही छैन। कलर सपोर्ट गरिरहेको छ, अरू केही सपोर्ट गरेन है त्यसले, केही फरक पर्दैन हामीले।
कलर्स यति त सपोर्ट गरिरहेको छ नि, भइहाल्यो नि। अब हामीले यहाँबाट पठाउने भनेको हामीले ग्रिन चाहिन्छ, सो ग्रिनवाला चाहिँ पठाउँछ। अब यहाँबाट ओरेन्ज होइन ग्रिन रहेछ, ग्रिन राखेर पठाउँ, भयो। ल ठिक छ, यति नै भयो, गुड छ। अनि यहाँ गएर म के राख्छु भन्दाखेरि यहाँ चाहिँ जुन चाहिँ यहीबाट ह्यान्डल गर्नु पऱ्यो क्या, यो बटन छ नि, फ्लेक्सहरूको कुरा आउँछ, कहिलेकाहीँ कन्टेन्ट थप्दाखेरि हाम्रो गडबड गरिदिन्छ। सो फ्लेक्स भयो, अनि त्यसपछि यसले चाहिँ जस्टिफाई सेन्टर अगाडि नै लेखिदिन्छ, आइटम सेन्टर, दुइटालाई सेन्टर गरिदिने, ग्याप चाहिँ 1 2 दिने है, ग्याप प्याडिङ हुनेछ, ग्याप एक्समा 2 दिए इनफ हुन्छ, 2 दिने। अब यहाँ त केही असर पर्दैन, यो कमन भयो, सबैको लागि कमन हुन्छ। अब मलाई किन राखेको भन्दा मैले चाहिँ किनकि यहाँ चाहिँ एउटा ब्राकेट छ क्या, यता साइडमा एउटा चाहिँ के आउँछ, ब्राकेट आउँछ यहाँ, त्यो त्यही भएर म सुरुमै हालिदिइरहेको छु। ब्राकेट भन्नाले त्यो एरोको साइन छ क्या। यहाँ गएर हेऱ्यो भने यसरी म लेखिदिइरहेको छु कि सबैको लागि कमन होस् क्या, यो छ एरोको साइन। अब यहाँ म यसलाई त तान्ने भनेको रियाक्ट आइकनबाट मात्रै हुन्छ, सो रियाक्ट आइकन्समा जाने होइन, एरो लेख्नु, यहाँ चाहिँ एरो लिने, एरो उता फर्केको छैन हामीलाई। सो कुन एरो लिउँ, एउटा सानो ठिक्कको एरो लिउँ, एरो ल यही लिइदिन्छु, कति गजब लगेर। अब कहाँ कल गर्ने हो, यसलाई यसकै तल कल गरिदिने हो। यो चाहिँ हामीले यहीँ चाहिन्छ, जुन पेजमा चाहिन्छ त्यही पेजमा गएर कल गर्ने। यहाँ एक्सप्लोर फुड मेनुको तल छ नि त त्यो, यसरी गएर यसलाई राखिदिनु होला। यही बेनिफिट त हो यहाँको। अब यसो राख्नु बनाउनुको, अब यहाँ गएर राख्यो भने आफै मिल्दियो, केही गर्नु पर्दैन, आफै एरेन्ज भइदिन्छ। भयो। अब एउटा अझै छ हामीले पठाउनु पर्ने, अनक्लिक भन्ने इभेन्ट छ राख्नु पर्यो। अनक्लिक नै पठाउनु छ नि त, यो फङ्सन त हामीले त्यतिकै बनाएर के काम, अनक्लिक भन्ने हुन्छ नि त यसमा बटनमा। सो अनक्लिकको कसरी गर्ने, अनक्लिकको नि हामी पठाइदिन्छौँ। यहाँ के गर्नु, अनक्लिक, यो त कम्पोनेन्ट हो, यहाँ लेख्नै दिँदैन। सो हामीले यहाँ बनाउँछौँ अनक्लिक भन्ने, यो बटनमा अनक्लिक भनेर राख्छौँ। अनक्लिकमा के रहेछ, यसरी लेख्छौँ नि। सो अब तपाईँले यहाँ अनक्लिकमा यसरी बनाउने होइन, जस्ट यहाँ राखिदिने, पठाउने भनेको फङ्सन यहाँबाट हुन्छ। सो अनक्लिकमा यसरी लिनु, के पठाउने हो जुन फङ्सन यहाँबाट डाइरेक्ट लेखेर पठाइदिनु, एकदम अब्जेक्टले कल गरे जस्तै हुन्छ। यसरी गएर कल गरिदिनु। अब के काम गर्नु छ त्यो काम गरिदिनु। ल कन्सोल अलर्ट गरिदिन्छु, अलर्ट गर्नु छ, अलर्ट गरिदिनु, क्लिक भनेर राखिदिन्छु, क्लिक भनेर राखिदिएँ। अब के भइदिन्छ, यहाँबाट के जाने हो, यो अनक्लिक भन्ने पुरै फङ्सन नै जाने, यो कर्ली ब्राकेट नै के हुन्छ अब एज अ हाम्रो के जाने भयो, प्रोप्स जाने भयो। सो यसलाई नै निकाल्ने, कहाँ निकाल्ने भन्दाखेरि यसकै साइड कहाँ छ यो, यहाँ प्रोप्समा अनक्लिकलाई निकाल्ने, अनि कहाँ पास गरिदिने, यहाँ पास गरिदिने, सकिहाल्यो नि। अनक्लिकलाई यसरी पास गर्दाखेरि फेरि लिएन। सो यसलाई के गरिदिनु, यसमा राखेर पास गरिदिनु, भइहाल्यो। अब हेरौँ त अनक्लिकमा काम गरिरहेको छ कि छैन, काम गरेन। ओके ओके, के भयो, अनक्लिक यो भनेको एउटा के हो, यसमा हामीले के बिगारिदियो, यसरी फेरि राख्न दिन्छु यसलाई। अनक्लिकलाई किन पास गर्न दिएन, अलिकति मिस्टेक होला यहाँ।
अनक्लिक हामी उता एक्सेस गऱ्यो, कन्सोल गरौँ त यहाँ के आउँछ होला। यहाँ कन्सोल गर्दाखेरि अब सबलाई हटाउँ, अनक्लिकलाई हेरौँ। अनक्लिकमा के गएको रहेछ उता, शान्ति। अनक्लिकमा एउटा फङ्सन गएको रहेछ है, पुरै फङ्सन गएको रहेछ यहाँ कन्सोल गर्दाखेरि हैन। यो फङ्सनलाई हामीले यहाँ पास गर्दैछौँ। सो यो त सपोर्ट गर्नुपर्ने होइन र, के गर्नु भयो यहाँ, ठिक छ त। हामीले यहाँ कर्ली ब्राकेटमा राखेर एउटा फङ्सनलाई यो फङ्सन पास गरे हो नि त, खासमा कल यो फङ्सन पास गर्दा हो। अनि यो भनेको यहाँ जुन हुन्छ त्यही के पास यहाँ नि गरेका छौँ, त्यसलाई कन्सोल गरेका छौँ। सो यहाँ त आउनुपर्छ त, किन आएन यो? वान क्लिक मजाले गइरहेछ। क्लिक गर्दाखेरि ए ल आयो त, यो ठिक छ त। यो कहिले यो ह्याङ भएर मेरो भइरहेछ क्या। ल कल भयो, ठिक छ, एकदम ठिक छ। ल यसरी हामी के गर्छौँ, फङ्सन पठाएको छ, यहाँ चाहिँ फङ्सन आएको छ, मैले कन्सोल गरेर पनि देखाइदिएँ चेक गर्दा गर्दै। यो फङ्सन हामीले पास गरेको छ, प्रोप्स थ्रु नै गइरहेछ यो। अब यो भित्र मैले जे नि कोड लेख्न सक्छु। अब यहाँ गएर एउटा नेभिगेट गर्ने कोड छ त्यहाँ होइन, एउटा पेजबाट अर्को पेजमा जानु छ। सो यहाँ लिन्छ अब युज नेभिगेट, युज नेभिगेट हामीले पढिसकेका छौँ। अनि यहाँ गएर कल गरिदिनु। बाँकी फङ्सनालिटीहरू यहीँ गर्दा भइहाल्यो, त्यसलाई चाहिँ जस्ट पठाइदिनु, पछि लास्टमा कल गर्नलाई त्यसले एक्जिक्युट गरिदिन्छ त्यसलाई। यहाँ गएर हामीले नेभिगेट कुन पेजमा गर्नु छ त्यहाँ मेनु भन्ने रहेछ, सो मेनुमा राखिदिनु। ल एक्सप्लोररमा हेर्नु, क्लिक गर्यो, मेनुमा आयो, भइहाल्यो यसको काम। सो यसरी हामीले फुल्ली कम्पोनेन्ट नै क्रिएट गरिसक्यो हाम्रो है। अब यो रियुजेबल कम्पोनेन्ट भयो, रियुजेबिलिटी हामीले ल्याइदियौँ यो कोडमा। हेर्नु त मजाले सबै मिल्यो। अब विथ चाहिँ अलिक सानो लागिरहेछ भने अब विथ यहाँबाट बढाउनु, अलिकति 10मा राम्रो देखिन्छ भने यसरी गरिदिनु, 20मा राम्रो देखिन्छ सारिदिनु, कस्तोमा राम्रो देखिन्छ त्यो राख्ने, ल यतिमा राम्रो देखिँदो रहेछ है। सो यो भइहाल्यो। अब यहाँ बाँकी ग्यापिङ छ, यहाँ टाँसिएर आएको छ, यो ग्यापिङ यहाँबाट यसलाई गएर चलाउने होइन, यहाँबाट ग्यापिङ गरेर यसमा मार्जिन नदिने कहिले है, यहाँबाट ह्यान्डल गर्ने। अब यो त यसको प्यारेन्ट छ नि त, यसको चाइल्ड छ। सो यहाँ चाहिँ एसपिएस बाई 3 मात्र दिएको छ, 4 राखिदिनु, यहाँबाट आइदिन्छ, भइहाल्यो नि। अनि यहाँबाट अर्को के बटन छ, अनि यहाँ रहेछ। अब यसको नि मार्जिन, अब यसकोबाट तल गर्नु छ भने मार्जिन बटम राखिदिनु, यहाँ 1 2 अझै राखिदिनु ताकि ग्यापिङ आओस् यहाँ। ओहो, मार्जिन बटम 5 मात्र राख्नु, भइहाल्यो। यिनीहरूको ग्यापिङहरू यसरी पनि दिन मिल्छ, यसरी पनि दिन मिल्छ। सो हाम्रो के भयो, यो नि कम्प्लिट भयो। अब जहाँ जहाँ चाहिन्छ म त्यही कम्पोनेन्टलाई युज गरिदिन्छु क्या, बुझ्यो? यति गरेपछि हाम्रो बटन भन्ने कम्पोनेन्ट क्लियर भयो। बटन भन्ने बुझाउनुको लागि मैले यति गरेँ है। अब एभ्री टाइम यसरी नै हामीले कल गर्छौँ, जहाँ नि युज गर्न मिल्छ। अब त्यो बटनलाई हरेक ठाउँमा युज गरिदिन्छौँ। अब हेर्दै जाउँ कहाँ कहाँ युज आउँछ त्यहाँ त्यहाँ युज गर्दै जान्छु म। सो ल यसको कम्प्लिट भयो। यसमा क्लिक गरेपछि मजाले काम गर्यो होइन। अनि यहाँ चाहिँ एउटा अझै के गरौँ, के आइरहेछ भने टेलविन्ड सिएसएसमा जाऊ त, एउटा म सर्च गरेको छु टेलविन्ड सिएसएसमा कर्सर पोइन्टर भन्ने चाहियो क्या। अच्छा के के रहेछ यहाँ, कर्सर पोइन्टर भन्ने रहेछ यहाँ। यहाँ चाहिँ यसलाई हटाएर यहाँ जाउँ त। ल यस्तो आयो, हेर्नु त, बाँकीमा नर्मल छ, यहाँ यस्तो क्लिकको अप्सन आउँछ क्या।
हेर्नु त, यो राख्न खोजेँ, यसमा क्लिक गर्यो, यहाँ आयो। बाँकी यिनीहरूमा नि बनाउनु छ भने हिसाबमा बनाउन सकिन्छ कि राम्रो छ नि त। यसमा क्लिक गर्ने, ह्यान्डको आयो, ल गुड, राम्रोसँग कुनै कुनैमा आफै सपोर्ट गर्छ, कुनै कुनैमा सपोर्ट गरेन नि यसरी राखिदिने। सो अब के गर्ने, अब नेक्स्ट स्टेप हाम्रो हुन्छ, यहाँ जाउँ। यसमा चाहिँ यो कम्प्लिट भइसकेपछि के क्वेसन छ यसमा? अब
छैन सर।
गर्न सकिन्छ है। यसमा नि के गर्ने, त्यही कम्पोनेन्ट बनाएर युज गर्ने है। ल अब मैले भनेको थिएँ यो पार्ट म गर्छु, अब यसलाई गएर खुरुखुरु म बनाइदिन्छु है, ठिक छ। यो गरौँ है अब। ल यसमा हेरौँ त के के फिचरहरू रहेछ। यसमा तिनवटा पार्ट, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा छ नि त होइन। चारवटा बनाऊ। अब यो बाँकी बनाउने, यसमा चाहिँ कुनै सबै सजिलो छ। यो म बनाउँछु, यो म खुरुखुरु गएर बनाइदिन्छु। अनि यसमा एउटा के लेख्नु छ भन्दाखेरि यो त गर्न सकिहाल्छ, डाटा हामीले देखाउनु छ होइन। ल युआई बनाइदिउँ, एकैछिन टाइम लाग्छ, युआई नै बनाइदिउँ ल। सो युआई कहाँ बनाउनु पर्यो, हाम्रो होम पेजको लागि छ। हिरो बनायो, म्याप बनायो, अब अझै मलाई चाहिँ फिल्टरवाला चाहिन्छ। सो फिल्टर प्रोडक्ट भन्ने बनाइदिन्छु ल। फिल्टर नाम के राखौँ न, जे राख्नु सक्छ भने फिल्टर प्रोडक्ट, आफूलाई चाहिँ राम्रो लागिरहेछ भने त्यसरी बनाइदिने। फिल्टर प्रोडक्ट नाम दिने, डट जेएसएक्स, त्यो पार्टलाई म नाम दिइरहेको छु कि पार्टलाई फेरि छुट्याइदिरहेको छु यसरी फिल्टर प्रोडक्ट। अब यसमा के के रहेछ यो पार्टमा हेरौँ त, एउटा दुईवटा तिन चारवटा, यो नि रहेछ, यसलाई नि एउटा मानिदिउँ ल। सो चारवटा टिप, चारवटा सेक्सन रहेछ, सेक्सन लिइदिउँ कि डिप मात्रै चलाउँ, एउटा दुईवटा तिनवटा चारवटा भइहाल्यो। सो यो भनेको के रहेछ हाम्रो, यसलाई मेन राखिदिउँ, मेनमा राखिदिउँ। अब यो फर्स्ट सेक्सनमा जाउँ, फर्स्ट सेक्सनमा के रहेछ त्यहाँ, यो our most पपुलरवाला रहेछ है, यसलाई लिन्छु, यहाँ गएर के गर्नु, एच वानमा राखिदिने। अनि मोस्ट पपुलरलाई चाहिँ स्प्यानमा राखेको रहेछ है, कलर चेन्ज छ, त्यही भएर यसलाई के गर्ने, कन्ट्रोल एक्स गर्ने, स्प्यान लिने, स्प्यानमा गएर हालिदिने, सक्यो। त्यसपछि यहाँ छ टेक्स्ट छ, थ्रो भेराइटी भन्ने छ, यसलाई चाहिँ के गर्ने, पी ट्यागमा गएर हालिदिने है। त्यसपछि यहाँ के छ, बटनवाला डिभ छ। सो यो त भइसक्यो। अब यसमा आऊ। सो यसमा गर्दाखेरि के हुन्छ, यसमा नि बटन हामीले हाल्न मिल्छ है, बटन हालिदिउँ त, त्यही बटनलाई चलाइदिउँ है, कति बनाउनु त्यही बटन चलाउँ ल। सो तिनवटा बटन रहेछ, बटन चलाउनको लागि हामीसँग बटन भन्ने कम्पोनेन्ट छ। हेऱ्यो भने यहाँ आउँछ। अब बटन लिने तिनवटा, अब कुनमा के लेखेको छ, बफ लेखेको छ, बफ लेख्ने, कुनैमा के लेखेको छ, चिकन लेखेको छ, चिकन लेखिदिने, भेज लेखेको छ नि भेज लेखिदिने, यहाँ भेज लेखिदिने। यो भयो, यो पार्ट नि भयो। यो त एपिआईबाट तान्ने हो, सो यसको कुरै छोडिदिनु। एक्सप्लोर फुड मेनु सेम यहाँ रहेछ, यसरी नै कम्पोनेन्टलाई कल गर्नुपर्ने रहेछ। हिरोमा जसरी कल गरेर चाहिँ यही पार्ट रहेछ, यति लगेर उता राखिदिनु सक्यो। यो पार्ट हो नि त त्यो। अनि यसलाई चाहिँ यसमा निकाल्नुपर्ने के रहेछ भन्दाखेरि यो यसलाई इम्पोर्ट गर्नु, युज नेभिगेट चाहिन्छ। सो युज नेभिगेटलाई फेरि यहाँबाट लगेर उता राखिदिने, फिल्टर प्रोडक्टमा युज नेभिगेट टपमा यसलाई कल गरिदिने, यसलाई अनि इम्पोर्ट गरिदिने। ल यसको सबै कुरा मिलेर आउँछ, अब यसमा केही गर्नु पर्दैन। अनि यो प्रोडक्टवाला छ, सो प्रोडक्टलाई चाहिँ हामीले अहिले हेर्छौँ। सो यसमा म लेखिदिन्छु प्रोडक्ट, त्यो अलि फाल्टै कन्सेप्ट छ प्रोडक्ट, बाँकीलाई चाहिँ यसरी मिलाउँ। म यहाँ हटाएँ यसलाई। अब गएर हेरौँ त हाम्रो युआई कस्तो बनेर आएको छ।
यसलाई त कल नै गर्नु पऱ्यो नि त, खै त कलले बोलाएको छैन हामीले। सो यो पुरैलाई यहाँ फिल्टर प्रोडक्ट भन्नेलाई कहाँ कल गर्नु पऱ्यो, होमको तल एज अ कम्पोनेन्ट कल गरिदिने, स्ल्यास राख्ने। ल यहाँ राखेपछि यो आयो, अनि बटनको छोडिदिनु, यहाँ आइरहेको छ हेर्नु त, हाम्रो यति पार्ट आयो। र यसलाई चाहिँ अब चेन्ज गरिदिन्छु अलिकति। यो पार्टलाई चाहिँ हामीले ग्रेइस बनाऊँ है, ग्रे कलर राखौँ। सो यो फिल्टर प्रोडक्ट छ, पछाडिको यो जुन छ यसलाई भन्दैछु म, कलर के गर्नु, बिजी अलिकति वाइट राखौँ है, वाइट ग्रे होइन वाइट, यति राख्यो भने यस्तो राम्रो देखिन्छ। यसको बोर्डर राखौँ, कहाँ जाँदो रहेछ, यति पार्ट भन्ने बोर्डर रहेछ होइन। सो यसमा फ्लेक्स चलाएर सबलाई सेन्टरमा ल्याउँ पहिला, फ्लेक्स चलाउने, फ्लेक्स कल गरिदिने, फ्लेक्स कलम, फ्लेक्स कल गरिदिने कलम, अनि आइटम सेन्टर गरिदिने। ल सबै यहाँ आयो होइन, यिनीहरू आएन, यसलाई चाहिँ मिलाउनु पऱ्यो किनकि यो त भित्रको पार्ट छ, यहाँ सेक्सनबाट आएको, त्यही भएर यहाँ गएर मिलाउनु पऱ्यो यिनीहरूलाई। यसमा नि फ्लेक्सैबाट हाल्ने एकपल्ट फ्लेक्स, फ्लेक्स कलम गरिदिने, आइटम सेन्टर गरिदिने, आइटम सेन्टर यिनीहरू आयो। अनि टाँसिएर आएको जस्तो देखिन्छ। सो यहाँ गएर यो प्यारेन्टमा गएर है, प्यारेन्टमा गएर 4 5 राखिदिनु यसरी, टाँसिएर देख्नु भएन। यो हेर्नु त, यो आइसकेको छ हाम्रो, यो नि आइसक्यो। अब यसको H1 को अलि टेक्स्ट ठुलो छ, सो यहाँ गएर क्लास दिएर टेक्स्ट लेख्ने, 2XL राखौँ ल, भयो। अझै बनाउनु, ठुलो बनाउनु छ भने हामीसँग हुन्छ 3XL। ल यो नि भयो। अब यसको नि हेरौँ ल, यो अब यो चलाइदिनु है। यसमा चाहिँ के रहेछ कलर, यसको कलर ओरेन्ज टाइपको रहेछ। So orange, BG orange, text orange होला होइन, टेक्स्ट रहेछ ओरेन्ज। यिनीहरू मिलाउनु होला है, यसमा त खासै इस्यु आउँदैन। कहाँ छ मोस्ट पपुलर आयो। अनि फोन्ट कुन राख्ने त, फोन्ट राखौँ हामी। सो प्रोडक्टको पार्ट यति भयो। र यो सेक्सन बटनवाला हेरौँ अब, यो त टेक्स्टवाला भइहाल्यो, मिलिसक्यो लगभग लगभग होइन यस्तै। अब यो चाहिँ बटनवाला छ, यो बटनवाला पार्ट जुन चाहिँ हामीले देखेको छैन, क्लास दिएर यसको बोर्डर हालौँ, कहाँ जाँदो रहेछ हेरौँ, यति रहेछ, सबै एउटै लाइनमा आएको रहेछ। सो यसलाई चाहिँ फ्लेक्स चलाइदिउँ, यसरी आयो। अब यिनीहरूको बिचमा ग्याप नै दिउँ, ग्याप एक्समा 4 राखिदिउँ, यसमा प्याडिङ हालौँ अलिकति 2-3 पिक्सल दिनु प्याडिङ, यसको अलिकति आउनु पऱ्यो। ल यसमा के रहेछ खासमा, कलर वाइट रहेछ होइन, कलर यसमा के भइदियो, वाइटमा वाइट भएको कारणले चाहिँ देखेन क्या, यसको कलर नै फरक आइदिएको रहेछ। यहाँ गएर आयो भने यहाँ त छ तर त्यो देखेन है। सो यो त सबै तिनटै बोर्डर नै हाल्नु पर्ने रहेछ है। सो बोर्डर नै अब एउटा की थपिदिन्छु यसमा, बोर्डरको अब कुनै हुनसक्छ, ल 1 पिक्सल हुनसक्छ, 1 पिक्सल पास गरेको छ। सो यो बोर्डरलाई नि अब हामीले चाहिँ यहाँ कम्पोनेन्ट बनाउन आवश्यक देखेँ मैले क्या, बनाइदिनु केही छैन, जसो जुन बनाउनु मन छ अब सिकिसक्यो एउटा बनाइदिने, यसरी बोर्डर राखिदिने, बोर्डर भयो। अब यहाँ गएर बोर्डर दिनु छ, बोर्डरलाई जहाँ दिए नि केही फरक पर्दैन, बोर्डर राख्ने, कति पिक्सल राख्ने उताबाट ह्यान्डल गरिदिने भयो, ब्याकटिक डलरको साइन यसरी हालिदिने, जसको बोर्डर आउँछ त्यो चाहिँ एप्लाई हुँदै जान्छ। यहाँ बोर्डर, अब बोर्डर कति हाल्ने भन्दाखेरि हामीले यहाँ फिल्टर प्रोडक्टमा बोर्डर 1 पिक्सल मात्र हाल्ने होइन होला, यहाँ चाहिँ गएर बोर्डर के गर्ने 2 पिक्सल सोलिड ब्ल्याक, आयो। र एउटा कलर भन्ने नि थपौँ है। कलर भनेको के, टेक्स्टको कलर कुन राख्ने भनेर। सो कलर यहाँ म अहिले दिन्छु, यहाँ अब ब्ल्याक राख्दाखेरि ठिक होला। सो ब्ल्याक नै राख्नु मिल्यो। सो कलर भन्ने एउटा म फेरि थपेँ है, त्यो अघिको ब्याकग्राउन्ड कलर थियो, अब यो आयो कलर भन्ने। यो कम्पोनेन्टलाई खत्रै बनाइदिउँ अलिकति, ल सबै कुरा हाल्न बनाइदिन्छु, कलर बनाइदिएँ। अब कलर त अब यहाँबाट नि लिन मिल्यो है, तपाईँले होइन यहाँबाट हाल्नु छ भने यहाँबाट नै हालिदिनु। ल colour equal to direct backtick डलरको साइन कर्ली ब्राकेट यसरी हालौँ, यहाँ कोमा दिउँ, मिल्यो है, मजाले मिल्यो। अब अरूमा के होला भन्ने सोचिरहेको छ, अरूमा केही फरक पर्दैन, अरू जस्ताको त्यस्तै। हिँड्नेमा के राख्यौँ, यसमा त त्यो प्रोपर्टी नै युज गरेको छैन मैले, त यो कम्पोनेन्टमा हालेको छ नि त मैले, होइन यो कम्पोनेन्ट बनाउने बेलामा फालेको छ, त्यही भएर यो कम्पोनेन्टको लागि मात्रै आउँछ, अरू कम्पोनेन्टसँग मतलब हुँदैन यसलाई होइन। अब यसलाई चाहिँ राउन्डेड बनाउनु छ, बरु राउन्डेड अब कमन छ। सो राउन्डेडवाला अब बोर्डर रेडियस यहाँ कसरी पठाएको छ त्यो इम्पोर्टेन्ट हुन्छ। रेडियसमा हामीले हाल्नुपर्छ। सो रेडियस भन्ने हालौँ यहाँ, रेडियस भन्ने यसरी हालिदिने, कति पिक्सल दिने त्यो चाहिँ अब यहाँबाट सरी यहाँबाट ह्यान्डल गरिदिने। ल 10 पिक्सल दिँदाखेरि कस्तो देखिरहेछ हेर्नु, ठिक छ। अझै बढाउँ, 20 दिँदाखेरि कस्तो देखिरहेछ, ठिक छ, ठिक छ। गोलो त छ तर विथ अलि राम्रो विथ दिँदाखेरि राम्रो देखिन्छ। सो विथ भन्ने हाल्नु होला, यसरी गरी विथ 100 पिक्सल हालिदिउँ, धेरै भयो, 50 पिक्सल हालौँ, ओभरफ्लो नै भइदिरहेछ। सो 100मा मिल्छ होला क्या, 100मा नि मिल्दैन, यो 90तिर मिल्छ होला सबैको एकदम एक्ज्याक्टली 90 90 राखिदिउँ ल। के होला 90 80मा नि मिल्छ होला जस्तो छ, 80। ल यस्तो बटन बन्यो, यिनीहरूको स्पेसिङ नै आइसक्यो। अब यिनीहरूको माथिबाट ग्यापिङ दिनु छ, यिनीहरू टाँसिएर आएको छ हेर्नु त। र यो भनेको बोर्डर यहाँबाट आएको रहेछ, यहाँ हटाइदिनु बोर्डर माथिबाट, अनि यहाँ चाहिँ ग्यापिङ थप्नु पऱ्यो। सो यसको ग्यापिङ त यससँग मतलब छैन, यसको प्यारेन्टसँग मतलब हुन्छ यहाँ। सो यसको प्यारेन्ट सबैको प्यारेन्ट यो छ। सो यसमा चाहिँ हामीले दिने भनेको ग्याप वाइमा 5 पिक्सल दिउँ अलि, ठिक छ यो। अझै बढाउँ ल, अझै चाहिन्छ भने 7 दिउँ है, ठिक छ। तर यसको यो बक्सले लिने भनेको स्पेस अलिक कम जस्तो लागिरहेछ मलाई। सो यसमा प्याडिङबाट बढाउँदा नि हुन्छ, अनि जहाँबाट बढाइ नि हुन्छ, हुन त विथ राखिनु हुन्छ, अनि मार्जिन राखिनु हुन्छ, मार्जिन वाइमा नि हालै चलाउन सकिन्छ हामीले, यसरी बढाउन सकिन्छ। तर मार्जिन दियो भने यहाँ स्पेस आइदिन्छ क्या, सो अलिक बिगारिदिन्छ, मार्जिन नराखौँ बिगारिदिन्छ त्यसले। प्याडिङ नै राखौँ तर प्याडिङ वाइमा मात्र राखौँ क्या, पिवाईमा ठिक छ ल, भइहाल्यो नि, अरूमा किन चाहियो पिवाई मात्र राख्ने। सो यो भयो प्रोडक्टको लागि। अब यहाँ आउँछ, अनि यिनीहरूको टाँसेर आएको छ, यिनीहरूको आएन है। सो यो भनेको त फेरि के रहेछ, भित्र रहेछ, त्यो हाम्रो यो भित्र रहेछ। सो यहाँ हामीले चलाउनु पऱ्यो फेरि ग्याप वाइमा मात्र दिनु छ, सो why मात्र राख्ने, 4 राख्नु छ, 4 राखिदिनु है। यसको नि स्पेस आइसक्यो। अलि धेरै नै हामीले फिल गरिरहेको छु म चाहिँ, वाइमा हामीले धेरै ग्याप दिएको जस्तो लाग्छ, 4 जति दिउँ ल। यो भयो। अब प्रोडक्टवालालाई हालौँ ल, आफै मिल्छ अब। सो प्रोडक्टवाला हेरौँ, यहाँ प्रोडक्टवाला यो छ, यसको नि सिएसएस हालिदिन्छौँ, क्लास दिएर बोर्डर हाल्यौँ। सो यति पार्ट भनेको यो रहेछ, बोर्डर 5 दिन्छु म ल। अनि यहाँ चाहिँ फेरि यो बटनवाला सेक्सन चाहिँ के छ, टाँसिएर आएको छ। सो यसलाई मार्जिन टपतिर अलि ग्यापै हालिदिउँ है ल, अलि तल होस्। अब यहाँ गएर हेऱ्यो भने लगभग लगभग मिलिसक्यो यसरी होइन।
अब यो प्रोडक्ट बल्ल छ जुन प्रोडक्ट फेच गर्नुपर्ने रहेछ। हेर्नु त, प्रोडक्ट फेच गरेर यहाँ प्रोडक्ट देखाउने, त्यो त अब हामीले गरिहाल्छौँ एकछिनमा। सो यति हामीले मिलायौँ हजुर। अनि अब प्रोडक्ट फेच गर्ने हेरौँ है, प्रोडक्ट फेच कसरी गर्ने। प्रोडक्ट फेच गर्नको लागि अब के गर्ने, प्रोडक्ट यसमा चाहिँदैन, एउटै प्रोडक्ट के चाहिन्छ होला, मल्टिपल पार्टमा चाहिएको हुन्छ, मल्टिपल प्लेसमा चाहिएको हुन्छ। सो त्यसलाई नि अब हामीले कस्टम बनाउन सक्छौँ। यहाँ यो बोर्डर कहाँबाट आइरहेछ, बाहिरको बोर्डर आएको छ, यसलाई हटाइदिउँ। अब यसको बोर्डर पनि काम सक्यो होला। यहाँ रहेछ साइड बेलाकै यो बोर्डर चाहिँदैन हामीले, त्यसलाई हटाइदिने। ल यो भयो, यस्तो देख्यो। अब यहाँ जाऊँ है। सो यसको अब बटन काम गरेको छ, यो ठिक छ। ल अब प्रोडक्ट फेच गर्नु पऱ्यो हामीले। प्रोडक्ट फेच गरेर ल्याउनु, मैले गलत के गरेको छु थाहा छ, यो म्याप सबभन्दा तल होला, म्याप त्यही भएर किन बिग्रेर आएको छ जस्तो लागिरहेछ, म्याप सबभन्दा लास्टमा रहेछ अनि यो फिल्टर त सेकेन्ड वाला रहेछ। सो अब के गर्ने, अब यसको हायरार्की मिलायो भने है, कहाँ यो माथि देखिरहेको छ, यो तल देखिरहेको छ, यो तल राख्ने यसलाई। सो यसको लागि के गरिदिने, यहाँ होममा जाने, यसलाई फिल्टरलाई माथि राखिदिने, अल्ट थिच्ने माथि राखिदिने, सक्यो। कति सजिलो छ, तल माथि सार्दिएँ। अब यो तल आइदिन्छ, हाम्रो मोस्ट पपुलर यसमा चाहिँ मिलेर आउँछ। हेर्नु त मजाले यो आयो, त्यसपछि यो आउँछ, यहाँ प्रोडक्टहरू आउँछ, यहाँबाट एक्सप्लोर फुड मेनु सबै जान्छ, काम गर्छ यहाँ आयो। अब यो इमेज त सबभन्दा तल नै बस्ने भयो, सो भइहाल्यो त्यो। अब यो प्रोडक्ट फेच गरौँ है। प्रोडक्ट फेच गरेर यहाँ देखाउनु छ। प्रोडक्ट त अब हामीले आफ्नो छैन, त्यही भएर अर्कैकै एपिआईबाट तान्छौँ होइन। ब्याकएन्ड छैन नि त, हामी बनाएको छैन, ब्याकएन्ड पढाएको छैन हामीले होइन। तपाईँहरूले पढायो होला, तपाईँ आफै गर्ने, मैले चाहिँ ज्याङ्गोमा गर्दिनँ म। सो ज्याङ्गोमा गर्ने भएको भए यहीँबाट आफ्नो ज्याङ्गो बनाएको भए यहीँबाट फेच गरेर यहाँ देखाइदिन्छ। सो फ्रन्ट एन्डको कुरा गरेको छु म, फ्रन्ट एन्डमा सिकाइदिन्छु कसरी गरिन्छ भनेर। तपाईँ आफ्नो के गर्ने, ज्याङ्गोमा बनाउने त्यो एपिआई, अनि ज्याङ्गोमा बनाएको प्रोडक्टलाई यहाँ देखाइदिने है। सो त्यो गर्ने होला, आफैले गर्ने। अब ज्याङ्गो त पढिसक्यो हो, म चाहिँ यसलाई ह्यान्डल गर्छु। अब अर्को एपिआई युज गर्छु, डमी जेसनवाला, डमी जेसनको युज गर्छु र प्रोडक्ट रिलेटेड छान्छौँ है। तपाईँहरूले चाहिँ आफ्नै छान्ने होला, छान्नु, म चाहिँ यसको छान्छु है। आफ्नो बनाउनु होला त पढिसकेको आफ्नै बनाउने। अब रेसिपीवाला छ, रेसिपीवाला प्रोडक्टमा जान्छु। रेसिपीमा चाहिँ प्रोडक्ट रिलेटेड छ क्या, बाँकी प्रोडक्टमा गयो भने प्रोडक्ट के प्रोडक्टको थाहा हुँदैन, त्यहाँ प्रोडक्ट अर्कैको छ। प्रोडक्ट भनेको त्यहाँ इ कमर्सहरू लुगा सुगा के के आइदिन्छ होइन, कपडा सपडाको छ। सो यो चाहिँ के रहेछ, इमेजहरू सबै फुडवाला रहेछ क्या। हाम्रो वेबसाइट नै फुडवाला रहेछ, त्यही भएर यहाँबाट ठिक्क हुन्छ। यहाँ गएर यो यिनीहरूलाई सर्च गऱ्यो भने के आउँछ, फुड आउँछ, कुनै फुडको इमेज होला यो। यो ठ्याक्क योसँग ठ्याक्कै मिलिन्छ, एक्ज्याक्टली त मिल्दैन होइन। यो हेर पिज्जा सिज्जा आइरहेछ। यस्तै प्रोडक्टहरूलाई चाहिँ हामीले सो गर्नु छ, त्यही भएर म त्यहाँबाट तानेँ है। सो फेच कसरी गर्ने, फेच गर्नको लागि अब कस्टम हुकको हेल्प लिनुपर्छ हामीले, किनकि मल्टिपल ठाउँमा चाहिँ हामीले के चाहिन्छ, डाटा चाहिन्छ। सो अब त्यो डाटालाई चाहिँ एभ्री टाइम फेच गर्दाखेरि के हुन्छ, रिपिटेटिभ कोड देखिन्छ क्या। सो हामीले एउटा कम्पोनेन्ट बनायो जुन कम्पोनेन्ट चाहिँ रियुज गर्न सकिन्थ्यो। अब हामीले फेच युज गर्छौँ, के गरिदिन्छौँ, लजिकलाई नि रियुज गर्न मिल्छ। जुन एपिआई कलर हुन्छ नि त्यसलाई नि रियुजेबल बनाउन सकिन्छ। अनि त्यो रियुजेबल बनाउनको लागि हामी कस्टम हुक थ्रु बनाइदिन्छौँ क्या। सो अब आउँछ कस्टम हुकको कुरा। यसलाई कम्पोनेन्टलाई बन्द गरिदिन्छौँ, पेजेसलाई बन्द गरिदिन्छौँ, यो प्रडक्टलाई नै बन्द गरिदिन्छौँ, सबलाई बन्द गरिदिने। अब हुक्समा जान्छौँ। हुक्समा कुन हुक बनाउने, धेरै हुक्स बनाइन्छ। अहिले चाहिँ हामीले फेच गर्ने हुक बनाइरहेको छौँ, त्यही भएर युज फेच भन्ने नाम दिन्छौँ, डट जेएसएक्स, जेएस दिने हुन्छ, जेएसएक्स दिने हुन्छ। ल अनि यो त फङ्सन हुन्छ खासमा, यसलाई चाहिँ हामीले जेएसएक्स नबनाइ नै काम गर्छ, जेएस बनाइ नै काम गर्छ। यो एउटा फङ्सन हो, केही होइन। युज कम्पोनेन्टलाई चाहिँ हामीले बनाउन सक्दैन नि त, त्यो क्यापिटलमै लेख्नुपर्छ, तर यो चाहिँ फङ्सन भएको कारणले चाहिँ हामीले बनाउन सक्छौँ। युज फेच फङ्सन बनाइदिन्छु म, एउटा फङ्सन हो। युज फेच एपिआईवाला। अनि यसले केही रिटर्न सिटर्न गर्छ, सो रिटर्न म लेखिदिन्छु।
के रिटर्न गरेको छैन। अनि यसलाई चाहिँ म एक्सपोर्ट नै गर्छु। सो यहाँ गएर एक्सपोर्ट डिफल्ट यो राखिदिनु होला, किनकि ताकि अर्को फाइलमा युज गर्न मिल्यो। केही बनाएको छैन मैले, एउटा फङ्सन बनाएको छ। अनि कस्टम हुक भनेको केही होइन, फङ्सन मात्रै हुन्छ। त्यसमा चाहिँ लजिकहरूलाई चाहिँ के गर्छ हामीले रियुज गर्छौँ। यसको जेएस नराखौँ है, जेएस मात्र राखौँ, पर्दैन, त्यो फङ्सन हो यो। ल यति मैले फङ्सन बनाएँ। अब यसमा हामीले रियुज के गर्छौँ, फेच गर्ने हुन्छ नि, त्यो लजिकलाई हामीले यहाँ रियुज गरेको हुन्छ। सो त्यही भएर यहाँ गएर अब के गर्छु म, फेच गर्छु। फेच भन्ने कोड लेख्छु है। सो फेच भन्ने कोड लेख्नुभन्दा पहिला हामीले ट्राई क्याचभित्र हाल्नुपर्छ, ट्राई क्याच हाल्नै पर्छ। हामीले एपिआईले त्यसरी कल गर्दैन, ट्राई क्याचभित्र कल गर्छौँ। यहाँ गएर clg console.log यहाँ राखिदिन्छु म। अनि यहाँ चाहिँ फेच गर्ने कोड लेख्छौँ, फेच गर्ने कोड आउँछ होइन, अनि त्यो चाहिँ एसिङ्क आउँछ। सो यहाँ गएर तपाईँले यसलाई एसिङ्क बनाइदिनु, यो फङ्सन नै हो। सो एसिङ्क बनाउने। अब बल्ल यहाँ अवेट युज गर्न मिल्छ। यहाँ चाहिँ हामी के हाल्छौँ, युआरएल हाल्छौँ। युआरएल कुन रहेछ, यहाँबाट अघि भनेको यही रेसिपीवाला रहेछ। सो रेसिपीवाला यो युआरएल हालिदिन्छौँ, यहाँ हालिदिन्छौँ। अब यहाँ चाहिँ भेरिएबल बनाएर रिस्पोन्स इक्वल टु राखिदिन्छौँ। यहाँ आउँछ डाटा। अनि यो डाटा कस्तो फर्ममा आउँछ, जेसनको फर्मेटमा, यो जेसनको फर्मेटमा हुन्छ, त्यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। सो कन्भर्ट गर्न यहाँ के गरिदिने, अवेट लेखिदिने, आइसक्यो। अब यसलाई के कन्सोल गर्नु छ भने कन्सोल गर्ने, जे गर्नु छ त्यो गरिदिने। यहाँ कन्सोल हामीले गर्न सक्छौँ यसरी। ल यसरी आयो। अब हामीले चाहिँ के गर्नुपर्छ, यहाँ एकदम सिम्पल हो कि कस्टमर केही होइन, फङ्सन हो एउटा। यसरी कति स्टुडेन्टहरू यसमा कन्फ्युज हुन्छ, केही होइन, एउटा फङ्सन हो बुझ्ने। अनि एउटा एरिया हो, यसलाई त बाहिर निकाल्नु पऱ्यो नि त। सो त्यही भएर मैले युज स्टेट लिइरहेको छु है। युज स्टेट लिएँ, यसले युज स्टेटले हामीले के रिटर्न गर्छ, दुईवटा भेरिएबल रिटर्न गरिदिन्छ यहाँ कन्स्ट, अनि यहाँ के दिन्छ प्रोडक्ट, अनि यहाँ के अरे सेट प्रोडक्ट्स भनेर राखिदिन्छु। अनि जुन प्रोडक्ट आउँछ यहाँ त प्रोडक्ट आएको हुन्छ नि त, सो फुल्ली प्रोडक्ट नै म यहाँ राखिदिन्छु। रिस्पोन्समा जुन डाटा आएको छ त्यो पुरैलाई मैले यहाँ राखिदिइरहेको छु है। अनि यहाँ कन्सोल नगर, मैले यसलाई हटाइदिउँ, कन्सोल सन्सोल हुँदैन यहाँ। यो भइहाल्यो। युज स्टेट किन रेड दिइरहेको छ, use state cannot call in async function. Okay, so async फङ्सनभित्र call गर्न मिल्दैन भनेको छ। सो यसलाई के गर्नु भन्दाखेरि यदि ठिक छ कल गर्न मिल्दैन भने केही फरक पर्दैन हामीलाई। सो एसिङ्क नबनाउँ न त, केही फरक पर्छ। फेरि एसिङ्क बनाएन भने यो हुँदैन, यही हुँदैन भने के गरिदिने, यसलाई चाहिँ म अर्को तरिकाले ह्यान्डल गरिदिन्छु। यहाँ गएर यसले सबैले काट्ने, एउटा फङ्सनभित्र हालिदिने, गेट प्रोडक्ट मिलिहाल्छ नि हाल्न। यसरी यो यसमा त कल गर्न मिल्छ, भइहाल्यो। अब यसलाई त एसिङ्क बनाउनु मिल्छ। ल यसमा केही इरोर आउँदैन अब। अनि यसलाई कल गर्नु पर्यो। सो यसलाई कल गर्नको लागि हामी के युज गर्छौँ, use effect. So use effect यहाँ हालिदिनु होला। अनि थाहा छ हामीले युज इफेक्टले कति कति बेला कल गर्ने, जब स्टेटमा चेन्ज हुन्छ त्यति बेला एकपल्ट सुरुमा कल गर्ने, अरू कल गर्नु छैन। युज स्टेटमा नि कल गर्ने होइन, यति कल गरिदिने ल। सो अब हेर्नु है के के गरेँ मैले, एउटा स्टेट बनाएको छ, युज इफेक्ट भन्ने एउटा फङ्सन बनाएको छ मैले, अनि त्यसले रिटर्न गरेको छ, केही रिटर्न गरेको छैन अहिले है। हामीले कल गरेर पनि केही रिटर्न जाँदैन। त्योभित्र एउटा स्टेट बनाइदियो, त्योभित्र एउटा फङ्सन बनाएको छ, अनि त्यो फङ्सनलाई युज इफेक्टभित्र कल गरेको छ, डिपेन्डेन्सी खाली दिएको छ। अनि योभित्र ट्राई क्याच हालेको छ मैले। ट्राई क्याचमा के गर्छ, फेच गर्छ होइन, फेच गर्छ, फेच गरेर ल्याउँछ, जेसनमा कन्भर्ट गर्छ, जेसनमा कन्भर्ट गरेपछि त्यो डाटालाई प्रोडक्ट्समा गएर हालिदिन्छ। अनि यदि केही इरोर आयो भने इरोर कन्सोल गर्छ, इरोर कन्सोल गर्ने होइन। अब इरोरलाई नै हामी के गर्छौँ, ह्यान्डल गर्छौँ यहाँ। सो इरोरलाई ह्यान्डल गर्नको लागि हामी यहाँ लेख्छौँ इरोर भन्ने, इरोरलाई नै हामी एउटा भेरिएबलमा स्टोर गरिदिन्छौँ, सेट इरोरमा यसरी लेख्ने। यहाँ केही छैन, अब फल्स ट्रु राख्न सक्छ हामीले यहाँ। सो यसरी गरौँ, सुरुमा के राखिदिन्छु भन्दाखेरि फल्स राखिदिन्छु, ट्रु फल्ससँगै खेलौँ है। अनि यहाँ गएर इरोर आयो भने कन्सोल नै गरिदिने, सेट इरोरमा के गरिदिने, ट्रु बनाइदिने। ल यदि सुरुमा फल्स छ भने यदि इरोर आइरहेछ कन्सोलमा क्याचले क्याप्चर गर्ने बित्तिकै के गरिदिने, त्यसलाई इरोर बनाइदिने, ठिक छ। यसलाई चाहिँ इरोर बनाइदिने, यो इरोर नै आइदिन्छ। अनि यहाँ डाटा आइसकेपछि यहाँ त डाटा आइरहेछ नि, सो यसलाई गएर फल्स बनाइदिने। फल्स छ भने फल्सै हुन्छ, इरोर छ भने इरोर, सेट इरोर फल्स गरिदिने। यदि केही कारणले ट्रु भइदिइरहेछ भने पछि फेच गरिसकेपछि त्यसलाई फल्स बनाइदिने, सक्यो। अनि एउटा अझै हुन्छ लोडिङ, पेन्डिङ कन्डिसनलाई नि हामीले ह्यान्डल गर्नुपर्छ। यसलाई नाम के राखिदिउँ भन्दा is error राखिदिउँ है। यदि यो भेरिएबल बोलियन छ भने इजबाट सुरु गरौँ, is error नै राखिदिउँ, is error. अनि यहाँ गएर यसको नाम यहाँ सेट is error नाम राखिदिन्छु, अलि राम्रो सुनिन्छ। अब यसलाई गएर कन्ट्रोलले दुईवटा लटाएर यो राखिदिउँ। ल यो अब यो त इरोरको लागि भयो, सेट इरोर। अब हामी बनाउँछौँ लोडिङवाला। सो is loading, data नफेच गरेसम्मको लागि नगरेसम्म हामीले is loading राख्छौँ, सेट is loading भयो। यसमा नि के गर्ने, सुरुमा यसलाई चाहिँ हामीले फल्स नै राख्न सक्छौँ, ट्रु नै राख्न सक्छौँ। लोडिङ भनेको सुरुको कन्डिसन के फेस गरिरहेछ नि, त्यति बेला हामीले प्रोमिस पढाएको थियो नि, प्रोमिसकै कुरा हो यो। सो is लोडिङलाई के गरिदिने, सुरुमा जब यो फङ्सन कल हुन्छ यहाँ गएर के गरिदिनु होला, ट्रु गरिदिने, सुरुमै ट्रु गरिदिन्छौँ। फेच गरिसकेपछि के गर्ने, फेच गरिसकेपछि यसलाई नि के गरिदिनु, फल्स गरिदिने, यहाँ फल्स गरिदिन्छ। अनि यहाँ नि के गरिदिनु, यदि यो लोडिङ भइरहेछ भने यसलाई नि के गर्ने, फल्स गरिदिने। यसरी ह्यान्डल गरेको हुन्छ है यो चाहिँ। सो हामीसँग के के डाटा आउँछ होला, अब प्रोडक्ट आउँछ, केही इरोर छ भने इरोर आइदिन्छ, केही लोडिङ छ भने लोडिङ आइरहेछ। अब म यहाँबाट तिनटैलाई पठाइदिन्छु अब्जेक्टमा राखेर, यहाँ यसरी हामीले पठाएको हुन्छ। हामी के गर्छौँ, is error, is loading अनि प्रोडक्ट्स। यो भनेको कस्टम हुकको काम भयो। अब यो लजिकलाई हामी के गर्न सक्छौँ, यो फेच गर्ने लजिकलाई जहाँ युज गर्न सक्छौँ, जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ हामीले युज गर्न सक्छौँ। हामीले एभ्री टाइम कल गरिराख्नु पर्दैन। पछि चाहिँ हामीले चाहिँ एपिआई चेन्ज गर्नु छ भने नि यहाँ उताबाट युज कल गर्ने बेलामा यसलाई चाहिँ एपिआई युआरएल नै पठाउन सक्छौँ कि डाइनामिक युआरएल पठाउँछ, यहाँ आउँछ, यसलाई फेच गरेर हामीले डाटा दिन्छ क्या। सो यस्तो राम्रो बनाइदिन्छ यसले चाहिँ। सो यसरी फेच गर्ने जति पनि काम हुन्छ नि यही युज फेचले गरिदिन्छ। हामीले चाहिँ जुनसुकै डाटा फेच गरेर ल्याइदिन्छ है। सो यसमा कन्सोल सन्सोल गर्नु पर्दैन। अब हामीले जहाँ डाटा चाहिन्छ त्यसलाई के गर्छ, यो युज भन्ने फङ्सनलाई कल गर्छौँ। फङ्सनलाई कल गरेपछि यसले के रिटर्न गर्छ, इरोर, is loading र प्रोडक्ट्स। अनि त्यसको फेच गर्ने लजिक बाँकी जसरी हामीले पहिला कम्पोनेन्टमा कल गर्थ्यौँ त्यसरी नै हो। यसरी यो सबै कुरा हामीलाई थाहै छ। इज लोडिङहरूलाई उल्टो पुल्टो गरेर म सेट गरेर चाहिँ त्यति हो। ल अब गएर हामी के गरौँ भन्दाखेरि यसलाई चाहिँ हाम्रो चाहिन्छ कहाँ, फिल्टर प्रोडक्टमा। सो यहाँ के गर्नु पऱ्यो, अब तपाईँले युज अथलाई कल गरिदिने। अब युज अथलाई कल गर्दाखेरि यसलाई इम्पोर्ट नै गर्नु पऱ्यो कुन फाइलमा छ भनेर। युज अथ भनेको कस्टम हो, हामीले बनाएको, त्यही भएर यहाँबाट इम्पोर्ट हुन्छ। अनि यसले रिटर्न गर्ने भनेको त्यही तिनवटा कुरा जुन हामीले यहाँ पठाइरहेछौँ। यहाँ गएर फिल्टर प्रोडक्टमा कर्ली ब्राकेट दिने, यो तिनवटा कुरालाई यहाँ ल्याउने अनि तिनटैलाई प्रिन्ट गरिदिने। यहाँ हेरौँ त प्रिन्ट गरेर के आउँदो रहेछ। अब तपाईँले एकदम राम्रोसँग ह्यान्डल गरिदिन्छ यसले चाहिँ, यस्तो रिस्पोन्स दिन्छ नि, यस्तो राम्रो रिस्पोन्स दिन्छ यसले। Is error, is loading र प्रोडक्ट्स यसरी कन्सोल गर्ने। अब गएर यसलाई पेजमा उता कल गर्दाखेरि यहाँ गएर हेर्नुभयो भने कन्सोलमा इन्सपेक्ट गरेर कस्तो राम्रो डाटा आउँछ। यहाँ हेर्नु के के हुँदो रहेछ। सुरुमा फल्स आयो, दुइटै फल्स आएको छ। फल्स फल्स आउनु भनेको के हो, त्यहाँ फल्स भनेको इरोर फल्स आउनु, is loading falls आउनु। यहाँ गएर फल्स फल्स आयो, त्यसपछि फेरि फल्स ट्रु आएको छ, केही टाइम लोडिङ भयो अनि त्यसपछि फल्स, दुइटै फल्स भयो र यहाँ के आएको छ, हाम्रो डाटा आएको छ। यहाँ मैले मिस्टेक गरेँ जस्तो छ है, इज लोडिङलाई अलिकति ह्यान्डल गर्न जानिनँ मैले, यहाँ चाहिँ मिस्टेक गर्दैछु। इज लोडिङलाई सुरुमै ट्रु गर्दैन, केही फरक पर्दैन यसमा, ट्रु नै हुन्छ क्या।
Is loading भइरहेछ, ट्रु नै राख्ने, के फरक पर्दैन। ल ट्रु छ, लोडिङ भइरहेछ, फल्स भयो, डाटा आउने बित्तिकै के भयो, दुइटै फल्स भयो, सक्यो है। यस्तो राम्रो ल। प्रोडक्ट आयो, सुरुमा चाहिँ के हुन्छ, इरोर छैन, इरोर त फल्स आइदिएको, लोडिङ हुन्छ, सो लोडिङ ट्रु भयो, डाटा केही छैन, खाली आउँछ। त्यसपछि केही टाइम लगेपछि के आइदिरहेछ हाम्रो, दुइटै फल्स, इरोर नै फल्स छ, फल्स कि इरोरै आएको छैन, त्यही भएर फल्स। Is loading के दियो, फल्स दियो मजाले। अनि हामीले डाटा यहाँ हेर्न पायो। अब यो डाटा कहाँ रहेछ हाम्रो, यहाँ गएर हेऱ्यो भने रेसिपी भन्ने डाटा यो प्रोडक्टलाई कन्सोल गर्दाखेरि पाएको छ नि त हामीले होइन। यो रेसिपिज भन्ने छ, यो प्रोडक्टलाई कन्सोल गर्दाखेरि आएको छ नि। अब हामीले चाहिँ प्रोडक्ट मात्रै चाहिएको छ, सो त्यही भएर यहाँ के राख्न सक्छ हामीले, रेसिपिज गऱ्यो भने के आउँछ अब हामीलाई अनडिफाइन्ड सुरुमा, त्यसपछि हाम्रो डाटा आउँछ। अब यिनीहरूलाई चाहिँ मैले किन निकालेको भन्दाखेरि यहाँ ह्यान्डल गर्नु पऱ्यो इरोर, इरोर ह्यान्डल गर्नुपर्छ हामीले। यदि इरोर आएको छ भने, इरोर ट्रु छ भने यहाँबाट रिटर्न गरिदिने, रिटर्न हामीले एउटा डिभ रिटर्न गर्न मिल्छ यसरी, रिटर्न अनि यहाँ स्ल्यास डिभ, यहाँ के गरिदिनु, अब h1 मा हामी देखाउन मिल्छ error occurred while fetching product, यो आयो। अनि यसलाई चाहिँ CSS apply गरिदिनु, अलिक क्लास दिने, अनि यसको टेक्स्टलाई रेड बनाइदिने। हुन त खासै आउँदैन यो इरोर, त्यही पनि ह्यान्डल गरिदिन्छ हामीले। प्याडिङ 5 राखिदिन्छौँ, टेक्स्टको अलि 2XL गरिदिउँ, अनि टेक्स्ट सेन्टर गरिदिउँ। ल टेक्स्ट सेन्टर गरिदिन्छ, आफै सेन्टरमा आउँछ। अनि अलि यो टपमा आएको छ, त्यही भएर म मार्जिन यताबाट चलाएर मार्जिन टप 10 राखिदिन्छु ताकि यहाँ होस्। इरोर आउँदैन यसमा, खास इरोर आउँदैन क्या, इज लोडिङबाट आउँछ। इरोर आयो भने यो इरोर देखाउनु भने हो क्या, कम्पोनेन्ट नदेखाएर इरोर देखाउनु भनिरहेको छ हामीले। सो कतै इरोर आयो भने यो पुरै कुनै पार्टै देखिँदैन, यहाँ पार्टै देखिँदैन यो। अब इज लोडिङलाई चाहिँ हामी ह्यान्डल गर्छौँ। अनि यो पुरैमा हाम्रो चाहिँ यही पुरै दिँदो रहेछ होइन। इरोर आयो भने यहीँबाट पुरै इरोरै फालिदिने यसमा। हुन त इरोरलाई चाहिँ हामीले अर्को तरिका नै ह्यान्डल गर्न सकिन्थ्यो, यहीँबाट प्रोडक्टमै यसरी गर्दा राम्रो देखिँदैन है। एकैछिन म अलि ह्यान्डल गर्छु अर्को तरिका। त्यहाँबाट रिटर्न गऱ्यो भने हाम्रो बटनहरू नि देख्दैन, यिनीहरूलाई हटाउँ यो सेक्सनहरूलाई, अनि हाम्रो यो बटनलाई नि हटाइदिन्छ। यो प्रोडक्ट भने यहाँ देखाउनु छ क्या। सो यहाँ के भइदियो भने हामीले यसरी रिटर्न गरिदियो भने नि यहाँबाट इरोर आयो भने यति रिटर्न गरिदियो भने हाम्रो यदि केही इरोर अकर गऱ्यो भने नि यो कुनै पार्ट देख्दैन क्या, बुझिरहेछ, कुनै पार्ट देख्दैन। सो यसलाई त्यसरी नह्यान्डल गरौँ। इरोर आइरहेछ भने यति यहाँ मात्र भन्नु पऱ्यो कि यहाँ इरोर आएको छ है फेसिङ गर्ने। सो त्यसरी नै हालौँ, यसरी गर्न सकिन्छ। यो चाहिँ मेनु पेजहरूमा गरिन्छ खास गरी। सो यसरी नगरेर अहिले हामी अर्को तरिकाबाट ह्यान्डल गर्छौँ। यसलाई गएर यहाँ राख्नु पऱ्यो, यो प्रोडक्टमा इरोर आइरहेछ नि त, त्यति बेला ह्यान्डल गर्नु पऱ्यो। सो अब यहाँ गएर म कन्डिसनली सो गरिदिन्छु। यदि इरोर आछ भने, ट्रु छ भने, यसरी ट्रु छ भने एउटा, छैन भने नल, केही नराख्ने। यदि ट्रु भइदिरहेछ भने के गरिदिने, यही जुन मेसेज लेखिरहेछ नि यही देखाइदिने, यो H1लाई देखाइदिने। यहाँ अलि राम्रो भयो यो के। इरोर आइरहेछ भने यो इरोर मेसेज सो गरिदिन्छ यहाँ के यो इरोर आउनु बित्तिकै यो सो गरिदिन्छ। सो अहिले चाहिँ इरोर आउँदैन। सो के मैले हटाइदिएको छ कि यहाँ, त्यही भएर त केही देख्दैन। मैले यहाँ लेख्न सक्छु, जे नै लेख्न सक्छु त्यो आउँछ, यहाँ आइरहेछ। सो इरोर जति बेला आउँछ त्यति बेला यो टेक्स्ट देखिन्छ है। त्यसपछि अब लोडिङ यहाँ नराखौँ, यो राख्यो भने बिगारिदिन्छ, पुरै पेजलाई नै रेन्डर गर्दैन, तल कुनै कोड चल्दैन है। अनि is loading छ भने इज लोडिङलाई नै ह्यान्डल गर्नु छ भने अब सेम वेमा हामीले यहाँ नै ह्यान्डल गर्न सक्छौँ त्यसलाई नै। Is loading true छ भने फेरि त्यही अनुसार यसलाई नै नल पछाडि राखिदिन्छु।
अनि ट्रु छ भने तपाईँले यहाँ गएर के देखाउन सकिन्छ, एउटा h1 दिन्छु म, h1 दिएर यसरी लोडिङ लोडिङ डट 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 राखिदिएर देखाइदिन सकिन्छ हामीले। त्यो सुरुमा अब आउँछ, हेर्नु भने यो लोडिङ आयो, फेच गरेको छैन त्यति बेलासम्म यसरी लोडिङ आउँछ कि राम्रो छ नि। प्रोडक्ट आइसकेपछि त्यसपछि प्रोडक्ट आउने। सो प्रोडक्टलाई अहिले हामी देखाउँछौँ, लोडिङलाई अलिक स्टाइल गरिदिन्छ, यसको क्लास दिएर टेक्स्ट टु एक्सेल गरिदिन्छौँ, फोन्ट बोल्ड गरिदिन्छौँ। अब हेरौँ त, यो लोडिङ भनेर आयो। यसरी केही टाइमको लागि सुरुमा लोडिङ आउँछ, लोडिङ आएपछि फेरि फल्स भइदिन्छ, सो हटिदिन्छ त। ल यो भयो। बाँकी प्रोडक्ट देखाउनु पऱ्यो। सो प्रोडक्टलाई चाहिँ हामीले अर्को तरिकाबाट देखाउनु पऱ्यो। यहाँ चाहिँ यदि केही भएको छैन, यिनीहरूले कुनै भयो भने इरोर आयो भने यो देखाइदिन्छ, तलको कुनै देखिँदैन है। लोडिङ आयो भने यो देखाइदिन्छ, तलको कुनै देखिँदैन। अब प्रोडक्ट आएको छ भने प्रोडक्टलाई नै ह्यान्डल गर्नु पऱ्यो, प्रोडक्ट सो गर्नु छ। सो आज म सो गर्दिनँ किनकि फिल्टर गरेर त प्रोडक्ट सो गर्नु छ क्या, सो गराउनु छ। अब यति काम त हामी भोलि गर्छौँ। यहाँ चाहिँ गर्ने भनेको के थियो भन्दाखेरि डट लेन्थ यो हटाइदिन्छु म, जस्ट डेमोको लागि देखाइदिइरहेको छु। लेन्थ ग्रेटर देन 0 छ भने it means product छ भने प्रोडक्ट देखाउने, नत्र के देखाइने, नल देखाइदिने, केही नदेखाउने। यसमा नि हालिदिन्छु। यसमा के गर्नु पर्यो, हामीले एउटा डिभ राख्नु पर्यो, डिभ राखिदिने स्ल्यास डिभ यसरी। अब यो डिभमा चाहिँ के गर्नु पर्यो, म्याप लगाइदिने। ओहो किन आयो नल यहाँ एरर, वाटको साइन यहाँ लेन्थ ग्रेटर देन 0। ल भयो, ठिक छ, ठिकै रहेछ। त्यो अलिअलि त्यो उसको कारणले अलिक डिले भइरहेछ, त्यसको कारणले त्यो इस्यु आएको। अब यहाँ गएर हामीले म्याप लाउँछौँ, यसरी म्याप लाउने हो खासमा, तर फिल्टर प्रोडक्टमा म्याप लाउने हो, अहिले यसमा होइन है। सो म अहिले जस्ट डेमोको लागि देखाइदिइरहेको छु, यसरी गरिन्छ कि खासमा। फेरि डिभ यहाँ चाहिन्छ, एउटा डिभ त हुनै पऱ्यो। अनि यहाँ चाहिँ हाम्रो आइदिन्छ इमेज, इमेजमा कर्ली ब्राकेट आइटम डट के आइदिन्छ त्यहाँ। अब आइटम डट उता के रहेछ, पिक्चर हो कि के छ, यस्तो हेर्नुपर्छ हामीले। पिक्चर रहेछ के रहेछ त्यो चाहिँ यसरी डिस्प्ले गरिदिन्छ हामीले। पिक्चर छैन रहेछ I think. So यहाँ गएर एलिमेन्टमा गएर कन्सोलमा गएर हेरौँ त, उताबाट डाटा के पठाउँदो रहेछ खासमा। यहाँ गएर हेऱ्यो भने यसमा जाऊँ, इमेज रहेछ, सरी इमेज राखेको रहेछ। सो यहाँ गएर इमेज राख्नु होला र यहाँ वाटको साइन नै लिने है, वाटको साइन यहाँनिर राख्ने, यहाँनिर राख्ने, किनकि त्यसले अनडिफाइन कहिले काहीँ फालिदिएको हुन्छ। सो यसले चाहिँ अनडिफाइनलाई चाहिँ ह्यान्डल गरिदिन्छ। यहाँनिर राखिदिने, यहाँनिर राखिदिने, अब आउँदैन यो, नत्र पुरै वाइट आइदिन्छ। अब हेरौँ कहाँबाट हेरौँ, can not read property of line number 66, 66मा के रहेछ, यहाँनिर राखिदिउँ ल है। यस्तो इरोरहरू ह्यान्डल गरिदिन्छ। अब डाटा आइसकेपछि यहाँ डाटा देख्नुपर्छ, यहाँ आयो सबै डाटा देखिन्छ। विथलाई अलिक कम गरिदिन्छु म। सो यहाँ यसरी देखाउने त होइन, हामीले अघिदेखि नै भन्दा चाहिँ फिल्टर गरेर देखाउनु छ क्या। सो फिल्टर गर्न अलिक टाइम लाग्छ, त्यो भोलि हामीले हेरौँ त्यो। यसरी सबै प्रोडक्टहरूलाई यहाँ सो गरिदिएको हुन्छ है। यहाँ आयो, अनि यहाँ गएर अब यसमा त्यो एउटैमा आयो, हाम्रो डिबिओ हो प्यारेन्ट, यसमा गएर फ्लेक्स लगाइदिने हो ट्याक्क गएर यसरी आइदिन्छ। अब यिनीहरूको बिचमा ग्याप राखिदिने, अटो राखिदिने, अनि फ्लेक्स ऱ्याप हालिदिने, ऱ्याप हालेपछि आफै मिल्छ। यसरी आयो, अनि जस्टिफाई सेन्टर गरिदिने, जस्टिफाई आइटम दुइटै सेन्टर गरिदिने। ल यति हामीले गर्छौँ। यो चाहिँ फिल्टर गरेर देखाउनु छ क्या, म त्यतिकै हालिदिइरहेको छु। अब यहाँ क्लिक गरेर पनि पफ मात्र हुनु पऱ्यो, यहाँ चिकनमा क्लिक गरेर चिकन मात्र हुनु पऱ्यो, भेजमा क्लिक गरेर भेज मात्र हुनु पऱ्यो है। तर अहिले चाहिँ मैले यो फङ्सनालिटी एड गरेन। अब यसको यो बाहेक अब कोड भोलि गरौँला हामीले चाहिँ यहाँ पछि, यसपछि हामीले भोलि गरौँला। कन्सेप्ट मैले सिकाइदिएँ है। सो हामीले कस्टम हुक नि सिक्यौँ आज, बटनलाई नि कसरी हामीले कम्पोनेन्ट रियुजेबल बनाउने त्यो कुरा नि सिक्यौँ, यति धेरै इम्पोर्टेन्ट हुन्छ। अनि इरोर फेच गर्ने, मेन चाहिँ फेच गर्ने, एपिआई कल कसरी गरिन्छ रियाक्टमा त्यो कुरा नै हामीले सिकिसक्यौँ। ल, सो यति गर्दै अब हामीले यति गर्छौँ। तपाईँहरूले चाहिँ भोलि यति गरेर ल्याउने। अनि यो पार्ट चाहिँ हामीले भोलि हाल्छौँ है, अझै यो मिलाएको छैन मैले, त्यतिकै हालिदिएको छ, किनकि यहाँ चाहिँ के भनिरहेको छ यसले फेच गरेर देखाऊ भन्छ। सुरुमा भेज क्लिकै छ, भेज मात्र आउनु पऱ्यो, चिकनमा क्लिक गर्दा चिकन आउनु पऱ्यो, अनि यो बफमा छ अहिले, भेजमा क्लिक गर्दा भेज आउनु पऱ्यो है। यसरी बटनमा जुनमा क्लिक गरेर त्यो आउनु पऱ्यो, तर त्यो हामीले फङ्सनालिटी हालेको छैन, त्यो चाहिँ भोलि हाल्छ। ल, सो यति गर्दै मैले आजको क्लास यहीँ वाइन्ड गर्छु। भोलि हामीले हेरौँला है। केही क्वेसन छ